सबै हामी बराबर एउटै प्रभुका सन्तान। है, कामको फरक होला, हाम्रो जिम्मेवारी हाम्रो फरक होला, तर हामी सबैले सबैलाई सम्मान माया गर्छौँ, सम्मान आदर गर्छौँ, एकअर्कालाई माया आदर प्रेम सम्मान गर्छौँ। कति राम्रो समाज प्रभुले सिर्जना गर्नुभएको छ है। तर तपाईँ हामी जब मण्डलीमा सबै गाभियौँ नि, मण्डलीमा आयौँ नि, अब हाम्रो भेदभाव छैन, हामी सब समान हौँ, हामी सब बराबर हौँ। त्यसैले हात राख्दा यो अनुभवसहित भन्ने गर्नुहुन्छ प्रभुको जिम्मेवारहरूले। सबै मण्डलीको हात राख्दा गाह्रो भएकोलाई प्रतिनिधित्व भएर अब यो मण्डली भाइको दुःखमा मण्डली दुखी, भाइको सुखमा मण्डली सुखी, बहिनीको दुःख सुखमा अब म भाइ एक्लो छैन, विश्वव्यापी मण्डलीमा जोडिएको छ। अब भनिकन उसलाई दिएको दान वरदानले प्रभुको घरमा काम गरोस्, यसलाई त दान वरदानलाई फल्ने फुल्ने बनाउनुहोस्, हामी प्रार्थना गरिदिन्छौँ। मलाई एकदम डर लाग्ने विषय नै यही हो क्या, हामी हात राख्दा सानो छैन ठुलो छैन, एक भएको छ, प्रभु दुःखमा दुखी सुखमा सुखी हुन्छ भनेको छ, भरे हाम्रो व्यवहारले चाहिँ छुट्याइरहेका छौँ कि अलिक सम्मानित मान्छे आउँदा अर्कै व्यवहार, अलिक कमजोर गर्दा अर्कै व्यवहार, यसो पो गरिरहेका छौँ कि होइन भने हामीले देहको दर्शनमा छैनौँ। यहाँ हाम्रो मण्डलीमा दलित अथवा हेपिएका दलिएका, अहिले त उपल्लो जाति के के जाति सरकारले पनि के बनाइदिएको है, एकदमै अल्पसङ्ख्यक अरे, जनजाति अरे, तल्लो जाति अरे, दलित जाति, ऊ आफू आफूलाई हेर है, अब दलित भन्ने बित्तिकै सानो है भन्ने बुझोस् भनेर हो कि जनजाति अर्कै है, अर्को जाति अर्कै है, उपल्लो जाति अर्कै है भनेर हो कि? हेर्नुहोस् त, यो विभेद छैन प्रभुको घरमा। यो छवटा कुरा जसलाई हामी दुई दुई जोडी बनाउँछौँ, पश्चाताप र विश्वास, बप्तिस्मा र हात रखाई, मरेकाहरूको बढी उठाएर अनन्तको न्याय, छवटा तीन जोडी। यो चाहिँ जग हो हाम्रो विश्वासीको जीवनमा। यही जग नै हाम्रो राम्रो छैन भने हाम्रो विश्वासीको जीवनमा ढलपल आउँछ, गडबडी आउँछ। हाम्रो जीवनमा हाम्रो व्यवहारमा कसैले पनि दोष लाउने ठाउँै नपाओस् अरे क्या। यस्तो व्यवहारिक जीवन हामीले जिउनुपर्छ, निर्दोष जीवन जिउने कोसिस गर्नुपर्छ। त्यसैले प्रभुको घरको काम चाहिँ म काम गर्छु भनेर आफ्नो खुसी गर्ने होइन। प्रभुका दासहरूले दान अनुसार हेरेर कसैलाई जिम्मेवारी दिनुहुन्छ, एपोइन्ट गर्नुहुन्छ, नियुक्ति गर्नुहुन्छ, अनि उहाँको नेतृत्व उहाँको अधीनतामा भएर नियमभित्र रहेर खेल्यो भने मात्रै इनाम पाउँछ, नियमभन्दा बाहिर खेलेर इनाम पाउँदैन। त्यसैले काम अनि इनाम, तपाईँ मेरो काम चाहिँ कस्तो छ त अब? सम्मान। अनि अहिले पनि मण्डलीको अगाडि आदर पाउनु, सबै अन्य जातिहरूको अगाडि आदर सम्मानको आसनमा प्रभुले राख्नुहुन्छ। हामी निज भएर बस्नु पर्दैन। त्यो व्यवस्थामा लेखिएको छ, म तिमीलाई शिर तुल्याउँछु, पुच्छर होइन, तिमीलाई माथि राख्छु, तल होइन, तर तिमीहरूले चाहिँ मेरो आज्ञालाई पालन गर। यो वचनदेखि दायाँ बायाँ नजाऊ है, नतर्कियो है, वचनको वचन पालन गर, आज्ञा पालन गर्यो भने म तिमीहरूलाई शिर बनाउँछु, पुच्छर होइन, माथि राख्छु, तल होइन, तिमीहरू सफलता प्राप्त गर्नेछौ। प्रभुले हामीलाई नि समाजमा माथिल्लो दर्जा, माथिल्लो पोस्ट, सबैले सम्मान गरेको आदरणीय व्यक्ति बनाएर यही समाजमा पनि राख्नुहुन्छ। सबैलाई जय मसीह की। आज पनि हामी यहाँ भेला भएका छौँ, प्रभुको उपस्थिति छ। यो तिहारको बिदाको सदुपयोगको निम्ति मण्डलीले जुन योजना गर्यो, अनि यो चाहिँ बडो फाइदाजनक हाम्रो आत्मिक जीवनमा भएको छ। अनि यो चाहिँ उता पूर्वमा चाहिँ हामी यति लामो बिदाको बेला सेवाहरू गर्दैनौँ। यहाँ त यति लामो सेवा अस्ति पनि हामीले उपस्थित हुन नसके पनि अहिले त मिडियाहरू छ, तिहारमा दसैँमा पनि लामो युथ सेवा अनि विशेष सेवाहरू गर्नुभएको हामीले देखेका थियौँ, हेरेका थियौँ, सुनेका थियौँ मिडियाहरूबाट। अनि यो तिहारमा पनि यो सेवा आयोजना गर्नुभयो मण्डलीले, प्रभुलाई धेरै धेरै धन्यवाद। अनि यो सेवा आयोजना गरेर चाहिँ हामीलाई प्रभुको वचन सुनेर उहाँको मन अनुसारको भएर प्रभुमा उठिजान, इनाम र मुकुटहरू पाउने योग्यको बनाउने प्रभुको चाहना छ। अनि मण्डलीमा यी दिनहरूमा यस्तो सेवा हुनुपर्छ। हामीलाई प्रभुको दासले दिनुभएको प्रति यो थेम वचन हामी फेरि पढ्छौँ। दया गरिकन हामी सबै मण्डली मिलेर पढौँ। अहिले चाहिँ 11 र 12 अनि 13 पद पढौँ ल। 11, 12 र 13 पद पढौँ। हामी सबैले पढौँ, उच्च स्वरले पढौँ, आदरपूर्वक पढौँ अनि भक्तिपूर्ण र प्रार्थनासहित पढौँ। हुन्छ, पाउनुभयो भने प्रकाशित वाक्य 22 11, 12, 13 पढौँ है। जो धर्मी छ त्यो अझै जो अधर्मी छ त्यो अझै अधर्मी होस्, अनि जो अशुद्ध छ त्यो अझै अशुद्ध होस्, अनि जो धर्मी छ त्यो अझै धर्मी होस्, अनि जो पवित्र छ त्यो अझै पवित्र होस्। अनि हेर, म चाँडै आउँछु, अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मसित छ। अल्फा र ओमेगा, सुरु र अन्त, प्रथम र अन्तिम म नै हुँ। ल, प्रभुले वचनमा पढाइमा आशिष दिएका हुन्। प्रभुले भविष्यमा हुने कुरा लेख्न लगाउनु भयो आफ्नो दास यूहन्नालाई। है, भविष्यमा यी हुने कुराहरू अनि कति कुराहरू यो मण्डलीका कुराहरू प्रकाशित वाक्यको यो 2-3 अध्यायमा भएका मण्डलीहरू कति पुरा भएर गए, त्यो चरणका त्यो अवस्थाका मण्डलीहरू, अहिले त्यो मण्डलीहरूको अवस्था अहिले पनि त्यति बेला लेख्न लागेका मण्डलीका भविष्यवाणीहरू अहिले पनि तत्काल यो अन्तिम मण्डलीको अवस्था हो। यो मण्डलीको युगको अनुग्रहको युग, यो युगमा प्रभुले यो मण्डलीलाई तयारी बनाइरहनु भएको छ। अब चाहिँ अनुग्रहको समय सिद्धि नै लागेको छ। त्यसैले यो प्रभुले जुन मण्डली बनाइरहनु भएको छ यो अन्तिम जमानामा हामी आइरहेका छौँ। अब प्रभुले भन्नुहुन्छ है कि जो अधर्मी छ त्यो अझै अधर्मी होस्, अनि जो अशुद्ध छ त्यो अझै अशुद्ध होस्, अनि जो धर्मी छ त्यो अझै धर्मी होस्, अनि जो पवित्र छ त्यो अझै पवित्रै होस्। तर हेर, म चाहिँ अब चाँडै आइरहेको छु। हरेक मानिसलाई उसको काम जस्तो हुनेछ त्यस्तै दिने इनाम मसँग छ है भनिकन प्रभुले भन्नुभएको छ। यसको विषयमा हामीले थोरै अघिल्ला दिनहरूमा प्रभु येशू मसीहको दोस्रो आगमनको सम्बन्धमा गरिएका भविष्यवाणीहरू अनि ती सन्दर्भसँग जोडेर आएका कति भविष्यवाणीहरू पुरा भइसकेको कुराहरू हामीले हेऱ्यौँ। जब बितेका भविष्यवाणीहरू, बाइबलमा लेखेका भविष्यवाणीहरू पुरा भएको हामी देख्छौँ। अनि अहिले भइरहेका घटनाहरूलाई हामी जब निहार्छौँ, यो पनि भविष्यवाणी अनुसार अहिलेको घटनाहरू घटिरहेका छ पृथ्वीमा। हामीले भलै यो पद, यो अध्याय यहीँ यो कुरा लेखेको छ भनेर अझै हामीले निकाल्न खोज्न सकेका छैनौँ होला, तर हरेक घटनाहरू जो संसारमा घटिरहेका छन्, अहिलेको परिस्थिति छ, मानव समाजमा हुने देखा परेका आर्थिक परिस्थिति, सामाजिक परिस्थिति, राजनैतिक, धार्मिक, अनि कति कुरा पुरातात्विक पहिला पहिलाका कुराहरूदेखि ल्याएर कति कुराहरू यस्ता छ, यो भूगर्भशास्त्र सम्बन्धी माथि खगोलशास्त्र सम्बन्धी जति कुराहरू अहिले संसारमा घटिरहेको छ, हरेक कुराको कुरा बाइबलमा उल्लेख भएको छ है। अनि बाइबल चाहिँ आफै विज्ञान होइन भने पनि तर विज्ञानका कुराहरू बाइबलमा प्रमाणित भइरहेका छन् है, इतिहासका कुराहरू बाइबलमा प्रमाणित भइरहेका छन्। बाइबल आफै इतिहास होइन, तर पनि बाइबलमा कति दर्शनशास्त्रका कुराहरू छन्। बाइबल दर्शनशास्त्र होइन, अनि दर्शनशास्त्रलाई प्रभुको वचनले इन्कार पनि गर्छ। यो तत्त्वज्ञान भन्छ है, दर्शनशास्त्र मान्छेको ज्ञान बुद्धि लगाएर नयाँ नयाँ कुरा विचारहरू निकाल्ने कुरा चाहिँ दर्शन हो। यो भिजन, यो सोचाइ हो मानिसको। मान्छेको आफ्नो सोचाइहरूले विभिन्न दर्शनहरू बनाएर मान्छेको बिचमा भ्रम सिर्जना गरिरहेका छन्। त्यस्तो दर्शनशास्त्र त बाइबल होइन, तर कति कुराहरू दार्शनिक कुराहरू बाइबलमा लेखिएका छन् जो मान्छेले व्यावहारिक रूपमा, प्र्याक्टिकल रूपमा बाइबलबाट गर्न पाइरहेका छौँ है। अनि त्यसैले यो बाइबलमा जो अहिले घटना लेखिएको अनुसार संसारमा भइरहेको घटनाहरू पनि बाइबल अनुसारै घटिरहेका छन्। अब निकट भविष्यमा हुने जति घटनाहरू संसारमा घट्दै जान्छन् त्यसको विषयमा पनि बाइबलमा भविष्यवाणी गरिएको छ। ती भविष्यवाणीहरूमध्ये एउटा भविष्यवाणी प्रभु येशू मसीह अब चाँडै बादलमा आउनुहुनेछ। हामीले यो दुईटा कुरा बिर्सिनु हुँदैन। प्रभु येशू मसीह अब यो अनुग्रहको समय मा हामीलाई तयारी बनाउँदै हुनुहुन्छ। कुनै पनि घडी बादलमा आउनुहुन्छ। त्यति बेला चाहिँ प्रभुले आफ्नो मण्डलीलाई लिन आउनुहुन्छ। मण्डलीलाई आउँदै गरेको महासङ्कष्टबाट बचाउनलाई, जोगाउनलाई प्रभु बादलमा देखा पर्नुहुन्छ। अनि हामीले हेरेका छौँ दानियलको 70 वर्षको 70 हप्ताको दर्शनअनुसार अहिले अनुग्रहको समय एक हप्ता बाँकी छ। अनि त्यो 7 वर्षे महासङ्कष्ट एक हप्ता छ। त्यो 7 वर्षे महासङ्कष्टमा घट्ने घटनाहरू हामीले वर्णन गर्दैनौँ अहिले। त्यहाँ डरलाग्दा डरलाग्दा घटना गर्ने त्यसलाई चाहिँ हामी ख्रिस्ट विरोधीको समय भन्दछौँ है। अनि त्यो ख्रिस्ट विरोधीहरूलाई चाहिँ न्याय गर्न, यो सारा संसारको अन्य जातिहरूको न्याय गर्न चाहिँ ख्रिस्ट येशू मसीह फेरि पनि बाद माथिबाट 7 वर्षको महासङ्कष्टको अन्त्यतिर प्रभु पृथ्वीमा आउनुहुनेछ। त्यति बेला हामी पहिलो प्रभुको बौरी उठाइमा उठिगएकाहरू पनि प्रभुसँगै बादलमा प्रभुसँगै फेरि पृथ्वीमा आउनेछौँ भनिकन प्रभुको वचनमा लेखेको छ। एउटा पद पढौँ ल, आउनुहोस् त यहुदाको पुस्तक। यहाँ यहुदाको पुस्तकमा थुप्रै सन्तगणहरूको साथमा भन्ने एउटा शब्द छ है। यो सन्तगणहरू चाहिँ प्रभुका लोकहरू, प्रभुका विश्वासी जनहरू हो भन्छ। यहाँ 14 पद पढिदिनुहोस् त यहुदाको पुस्तक, एउटै अध्याय छ।
अनि हनोकले पनि जो आदमदेखि सातौं पुस्ता थिए, यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर, प्रभु आफ्ना हजारौं हजारौं पवित्र जनहरूका साथमा आउनुहुन्छ।
हजारौँ हजार पवित्र जनहरूको साथमा आउनुहुन्छ। त्यो हजारौँ हजार पवित्र जन, सेन्ट्स भनेको छ, यिनीहरू चाहिँ को हुन् भन्दा अरू कोही होइन, हामी विश्वासीहरू हो, जो चाहिँ प्रभुले पहिलो पुनरुत्थानमा उठाउनुहुन्छ। त्यसैले भनिन्छ पहिलो पुनरुत्थानमा भाग पाउनेहरू धन्य हुन्, तिनीहरूले 1000 वर्षसम्म राज्य गर्न पाउनेछन् है। यसैले गर्दा तपाईँ र म चाहिँ ऱ्याप्चरमा उठी जानुपर्छ। यसैले हिजो हामीले यो विषयमा कुरा गरिरहेका थियौँ। ऱ्याप्चरमा हुँदा, प्रभु बादलमा आउँदा हामी सबै विश्वासी, सबै मण्डली उठी जाँदैनौँ, तर प्रभुले चाहिँ सबैलाई उठाइलाने इच्छा छ, योजना छ। जैवन्त भएकाहरूलाई सबैले प्रभुले बादलमा उठाइलाने चाहना राखी चढ्नु भएको छ। तर बाइबलको घटनाहरूलाई हेर्दा, बाइबलमा लेखेको उदाहरणहरूलाई, यसका त्यो बाइबलमा लेखेको नमुनाहरूलाई हेर्दा हामी एकदमै तयारी छैनौँ भने, जैवन्त छैनौँ भने हामी बादलमा प्रभु आउँदा हामी उठाइ लगिँदैनौँ। त्यसैले अहिलेको समय चाहिँ बनिने समय हो, तयारी हुने समय हो। तपाईँ र म चाहिँ तयारी हुनुपर्छ, जैवन्त बन्नुपर्छ। त्यसैले हिजो हामीले थोरै जैवन्त बन्ने तरिका अथवा जैवन्त विश्वासी चाहिँ को को हुन्, के जैवन्त विश्वासी हुनलाई के गर्नुपर्छ भन्ने विषयमा हिजो हामीले केही कुराहरू हेरिरहेका थियौँ। आज हामी थोरै त्यो कुरालाई हेरेर अनि हामी जैवन्त भएर बादलमा उठाइ लगिएपछि हाम्रा प्रभुले हामीलाई दिन चाहनुभएको इनामहरूको विषयमा पनि बाइबलमा लेखेका केही कुराहरू हामी हेर्ने प्रयत्न गर्नेछौँ है। हिजो हामीले एउटा मात्रै जैवन्त हुनका लागि के हुनुपर्छ भन्दा नयाँ जन्म पाएको हुनुपर्छ। नयाँ जन्म पाएको हुनुपर्छ। नयाँ जन्म पाउनु भनेको पक्का पाप क्षमाको निश्चयता हाम्रो जीवनमा हुनुपर्छ। हामीले पाप क्षमा भएको अनुभवमा हामी आउनुपर्छ भन्ने कुरा हिजो हेरेका थियौँ है। हिब्रूको पुस्तक 6 अध्यायको 1 र 2 पदबाट आज हामी थोरै त्यही पदलाई पल्टाएर पढेर हाम्रो आजको यो जैवन्त विश्वासीमा हुनुपर्ने गुणहरूको विषयमा केही कुरा हेर्छौँ। पहिलो गुण नयाँ जन्मको अनुभव भनेर यसलाई लेखौँ है। ल, नयाँ जन्म पाएको अनुभव हुनुपर्यो। हिब्रूको पुस्तक 6 अध्यायको 1 पद र 2 पद पढिदिनुहोस्।
यसकारण ख्रीष्टका शिक्षाका
यसकारण ख्रीष्टका शिक्षाका
सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ जाउँ, मरेका कामहरूबाटको पश्चातापको
यहाँ याद गर्दै जानुहोस्, मरेका कामहरूबाटको पश्चातापको,
र परमेश्वरमाथिको विश्वासको
परमेश्वरमाथि विश्वासको, बप्तिस्माहरूको, हातहरू रखाइहरूको,
अनि बप्तिस्माहरू, हातहरू रखाई, मरेकाहरूबाटको बौरी उठाई
मरेकाहरूबाटको बौरी उठाई
र अनन्त न्यायको जग
अनन्त न्यायको शिक्षाको जग फेरि नहालौँ।
हामी फेरि नहालौँ।
यो चाहिँ सुरुको जग हो। के के रहेछ भन्दा मरेका कामबाटको पश्चाताप। मरेका कामबाटको पश्चातापले हामीलाई हाम्रा भुल गल्तीलाई स्वीकार गरेर प्रभुको नजिकमा ल्याउँछ। अनि परमेश्वरमाथिको विश्वास र मरेका कामहरूको पश्चाताप र परमेश्वरमाथिको विश्वासले हामीलाई पश्चातापी बनाइसकेपछि मुक्तिको प्रबन्ध, पाप क्षमाको प्रबन्ध, नयाँ जन्मको निश्चयता दिन्छ है। अनि त्यसपछि बप्तिस्मा छ, तेस्रो जग। बप्तिस्माले चाहिँ तपाईँ र मलाई ख्रिस्टसँग एउटै बनाउँछ, ख्रिस्टसँग चाहिँ ख्रिस्टभित्र ल्याउँछ, अर्थात् ख्रिस्टसँग कनेक्सनमा जोडिदिन्छ बप्तिस्माले। किनकि बप्तिस्मा भनेको चाहिँ ख्रिस्टसँग मर्नु, ख्रिस्टसँगै गाडिनु, ख्रिस्टसँगै बौरी उठ्नु हो। अनि जतिले हामीले बप्तिस्मा लिएका छौँ, हामी ख्रिस्टसँग चाहिँ मरेका छौँ भनिकन प्रभुको वचनमा भन्छ। इन क्राइस्ट हामी ख्रिस्टमा ल्याइन्छौँ। बप्तिस्माले चाहिँ हामी ख्रिस्टमा ल्याइन्छौँ, ख्रिस्टको नजिक ल्याइन्छौँ, ख्रिस्ट र हाम्रो सम्बन्धलाई नजिकमा ल्याइदिन्छ। ख्रिस्ट जस्तै हामी पनि अब ख्रिस्ट हामीभित्र, हामी ख्रिस्टभित्र हुन्छ। त्यसैले यसलाई हामी पदहरू पढ्दैनौँ, समय छैन हाम्रो यता अल्मलिने। अनि त्यसपछि हातहरू रखाइ, हातहरू रखाइले चाहिँ हामीलाई मण्डलीको सम्बन्धमा जोड्छ है। बप्तिस्माले ख्रिस्टसँग हाम्रो सम्बन्धलाई कायम गराउँछ भने हात रखाइले चाहिँ मण्डली मण्डलीसँग हाम्रो सम्बन्धलाई कायम गराउँछ। जतिले ख्रिस्टलाई विश्वास गरे अथवा ग्रहण गरे उनीहरू परमेश्वरका सन्तान हुने हक पाए। हामी परमेश्वरको सन्तान भएको कारणले गर्दा अब हामी पराई छैनौँ, हामी एक हौँ भन्ने यो अनुभव दिन्छ है। आउनुहोस् त हामी यो पद पढौँ, गलातीको पुस्तकमा आउनुहोस्। गलातीको पुस्तक बप्तिस्माले चाहिँ हामीलाई मण्डलीहरूसँग, विश्वासीहरूको सँग चाहिँ यो कनेक्सनमा ल्याइदिन्छ भनिकन प्रभुको वचनले भन्दछ है। आउनु 4 अध्यायतिर आउनुहोस् त, यसको 4 अध्याय अथवा 3 अध्याय कता पढ्नु, 3 रहेछ ल। यसको 27-28 पद पढ्नु।
किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ।
यो बप्तिस्माले ख्रिस्टलाई पहिरिनु, ख्रिस्टलाई ओढ्नु, ख्रिस्टलाई धारण गर्ने कुरासँग सम्बन्ध राख्छ भने अब 28 पद,
अब त्यहाँ न यहुदी रह्यो, न ग्रीक, न कमारा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रीष्ट येशूमा तिमीहरू सबै एक हौ।
न यहुदी रह्यो, न ग्रिक रह्यो, न कमरा रह्यो, न स्वतन्त्र रह्यो, न पुरुष न स्त्री, किनकि ख्रिस्ट येशूमा एक हौ। यहाँ हाम्रो कुनै पनि भेदभाव हुँदैन, हामीसँग हुन्छ भन्ने कुरालाई बुझ्नुपर्छ। यसैले जब हामी ख्रिस्टमा विश्वास गऱ्यौँ, मुक्ति पायौँ, पश्चाताप र विश्वासले हामीलाई मुक्ति दियो, पापको क्षमा दियो, पाप क्षमाको निश्चयता भयो, नयाँ जन्म पाएको निश्चयता भयौँ, अब पुरानो स्वभावलाई ख्रिस्टसँग गाड्यौँ, ख्रिस्टसँग नयाँ चालमा बौरी उठेको अनुभवमा आएर नयाँ चालमा हिँड्ने प्रयत्न गरिरह्यौँ, अनि ख्रिस्टलाई ओढेको, ख्रिस्टलाई पहिरेको, ख्रिस्टलाई धारण गरेको कुरा बप्तिस्माले जनायो भने हात रखाइले चाहिँ अब हामी एक हौँ है। अब यहाँ भन्छ न यहुदी रह्यो, न ग्रिक रह्यो, न कमरा रह्यो, न स्वतन्त्र, न पुरुष, न स्त्री, यसको अब हामीभित्र कुनै भेदभाव छैन। यहाँ जातित्वको भेदभाव छैन, यहाँ वर्गीय भेदभाव छैन, यहाँ कुनै महिला पुरुष स्त्रीको भेदभाव छैन, के अरे महिला पुरुषको भेदभाव छैन। तर बाइबलमा महिला पुरुष स्वर्गमा जाँदा न बिहा गरिन्छ न लोग्ने स्वास्नी हुन्छ, हामी सबै प्रभु जस्तै हुन्छौँ, पुरुष पनि स्त्री पनि, त्यहाँ त हामी सब प्रभु जस्तो हुन्छौँ भन्छ प्रभुको वचनमा। हामी यता अध्ययन गऱ्यौँ भने एकजनाले सोध्छ, जब एकजनाले चाहिँ एकजना महिलालाई 7 भाइले विवाह गर्छन्, पछि सबै जेठादेखि हट्दै मर्दै गए, सबै गए, अनि आफ्नो भाउजूलाई राख्दै सन्तानकोले राख्दै गए, सबै मरे भने त्यो चाहिँ कसको श्रीमती हुन्छ भन्दा प्रभुले के भन्नुभयो? स्वर्गमा न बिहा हुन्छ न बिहा गराइन्छ, त्यो सब हामी समान हुन्छौँ। यसैले गर्दा अब यहाँ महिला पुरुषको भेदभाव छैन। तथापि बाइबलमा हामीले यो कुरा ध्यान दिनुपर्छ, मण्डलीमा महिला र पुरुष एक भए तापनि कामको दरले, जिम्मेवारीको हिसाबले महिला र पुरुषलाई फेरि आफआफ्नो काम, आफआफ्नो जिम्मेवारी दिएको छ। किनकि शरीरको अङ्ग हो नि, अङ्गको रूपमा हौँ नि त हामी। हेर्नु त, आँखाको काम देख्ने हो भने कानको काम सुन्ने हो, आँखाले देख, कानले चाहिँ म देख्छु, आँखाले चाहिँ म सुन्छु भनेर रहर गरेर हुँदैन। त्यसैले अलग अलग ठाउँमा अलग अलग काममा राखिए तापनि एउटै शरीरको अङ्ग हो। महत्त्वको हिसाबले, इक्वालिटीको हिसाबले सबै बराबर हो। शरीरका अङ्गहरू कोही ठुला कोही साना छैनन्। ठिक त्यसै गरी तपाईँ र हामी पनि मण्डलीमा कुनै ठुलो कुनै सानो छैनौँ, न जातको हिसाबले, न वर्गको हिसाबले, न त स्त्री पुरुषको हिसाबले, है, न त मालिक र नोकरको हिसाबले। यहाँ मालिक अनि नोकर सबै हामी बराबर एउटै प्रभुका सन्तान। है, कामको फरक होला हाम्रो, जिम्मेवारी हाम्रो फरक होला, तर हामी सबैले सबैलाई सम्मान माया गर्छौँ, सम्मान आदर गर्छौँ, एकअर्कालाई माया आदर प्रेम सम्मान गर्छौँ। कति राम्रो समाज प्रभुले सिर्जना गर्नुभएको छ है। होइन भने अहिले त मान्छेले आफ्नो हक अधिकारको लागि आन्दोलन गर्दैछन्। हामी दलित भयौँ, दलितले आन्दोलन गर्दैछन्। हामी महिलाहरू हेपियौँ, महिलाले आन्दोलन गरिरहेका छन्। हामी यस्ता सुकुम्बासी भयौँ, सुकुम्बासीले आन्दोलन गरिरहेका छन्। सामान त छैन यो संसारमा, मान्छे मान्छे बिचमा ठुलो विभेद छ। एउटा समय थियो गोरा र कालेहरूको बिचको लडाइँ अझै पनि सकेको छैन। धर्म धर्मको लडाइँ, जात जातको लडाइँ बाइबलमा हुन्छ भनेको छ है। जातिको विरुद्धमा जाति, धर्मको विरुद्धमा धर्म, है, देशको विरुद्धमा अर्को देश, यो त बाइबलमा लेखेको कुरै हो। तर तपाईँ हामी जब मण्डलीमा सबै गाभियौँ नि, मण्डलीमा आयौँ नि, अब हाम्रो भेदभाव छैन, हामी सब समान हौँ, हामी सब बराबर हौँ। त्यसैले हात राख्दा यो अनुभवसहित भन्ने गर्नुहुन्छ प्रभुको जिम्मेवारहरूले। सबै मण्डलीको हात राख्दा गाह्रो भएकोलाई प्रतिनिधित्व भएर अब यो मण्डली भाइको दुःखमा मण्डली दुखी, भाइको सुखमा मण्डली सुखी, बहिनीको दुःख सुखमा अब म भाइ एक्लो छैन, विश्वव्यापी मण्डलीमा जोडिएको छ। अब भनिकन उसलाई दिएको दान वरदानले प्रभुको घरमा काम गरोस्, यसलाई त दान वरदानलाई फल्ने फुल्ने बनाउनुहोस्, हामी प्रार्थना गरिदिन्छौँ। तर व्यवहारमा देखाउन सकेका छौँ कि छैनौँ? मलाई एकदम डर लाग्ने विषय नै यही हो क्या। हामी हात राख्दा सानो छैन, ठुलो छैन, एक भएको छ, प्रभु दुःखमा दुखी सुखमा सुखी हुन्छ भनेको छ, भरे हाम्रो व्यवहारले चाहिँ छुट्याइरहेका छौँ कि? अलिक सम्मानित मान्छे आउँदा अर्कै व्यवहार, अलिक कमजोर हुँदा अर्कै व्यवहार, यसो पो गरिरहेका छौँ कि? होइन भने हामीले देहको दर्शनमा छैनौँ। हामी एउटै शरीरका अङ्ग भए तापनि विभेदपूर्ण कुरा नहुने काम सम्भव यो गरिरहेका छौँ। तपाईँले सम्झनुहोस् त, मन यो हाम्रो शरीरमा कुनै अङ्ग अर्को अङ्गभन्दा सानो र ठुलोको विभेद गर्छन्? गर्दैन नि त है। दाहिने हातले देब्रेलाई, देब्रेले दाहिनेलाई, हातले खुट्टालाई, खुट्टाले हातलाई, कति मजाले एकअर्काको वास्ता राखेर सहयोग गरिरहेका हुन्छन्। भित्री अङ्ग बाहिरी अङ्ग कसरी आपसमा सहयोगमा बसिरहेका हुन्छन्। मानव शरीरमा 9वटा प्रणालीहरू, सिस्टमहरू हुन्छन्। यी सिस्टमहरू एकअर्कासँग कनेक्सन हुन्छन्, आफ्नो अङ्ग छ। मानव एकछिनको लागि पाचन प्रणाली र रक्त सञ्चार प्रणालीको सम्बन्धलाई हेर्नुहोस्, रक्त सञ्चार प्रणाली र श्वास प्रश्वास प्रणालीको सम्बन्धलाई हेर्नुहोस्। हामी खाना खान्छौँ, खाएको खानाबाट कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल्स, अरे खनिज पदार्थहरू हामी त्यो खानेकुरामा पाउँछौँ। त्यो ती पदार्थहरू चाहिँ खाएर चाहिँ रगतमा गएर रगतमा मिसिन्छ, त्यति बेला सबै अशुद्ध रगत हुन्छ। त्यो रगत शुद्ध हुनका लागि फोक्सोमा जान्छ। रेस्पिरेसन, सास फेर्दा आएको अक्सिजन र हामीले खाएको कार्बोहाइड्रेटको बिचमा रासायनिक प्रतिक्रिया हुन्छ, त्यसले रगतलाई शुद्ध बनाउँछ अनि फेरि मुटुमै फर्काइदिन्छ। अनि मुटुदेखि शरीरको हरेक कोशिका, रक्त कोशिका भएर ठाउँ ठाउँमा रगत पुगेको हुन्छ, शरीरलाई स्वास्थ्य बनाएको हुन्छ। अब पाचन प्रणाली र निष्कासन प्रणालीको सम्बन्ध हेर्नुहोस्। हामीले खाएको खाना पच्ने प्रणाली र खाने प्रणाली र पच्ने प्रणाली र निकाल्ने प्रणालीलाई हेर्नुहोस् त, कति मजाले यिनीहरू एकअर्कामा कनेक्सन छन्। त्यसैले बप्तिस्मामा चाहिँ हामी चाहिँ मण्डलीहरू एकअर्काको कनेक्सनमा आउँछौँ। त्यसैले हाम्रो स्थानीय मण्डलीहरू प्रभुका धेरै दासहरूले, भाइ भक्तसिंहले धेरैचोटि यो विषयमा भन्नुभएको रहेछ। उहाँको पुस्तकहरू पढ्दा, उहाँले बनेका वचनहरूलाई लेखिएको पुस्तकहरू पढ्दा हामी थाहा गर्दछौँ, स्थानीय मण्डलीहरू पूर्ण रूपमा स्वतन्त्र हुन्छन्, कसैको अधीनतामा राखिएको हुँदैन। भाइ भक्तसिंह कहीँ भिजिट जानुभयो भने नि, ल के के छ प्रोग्राम मलाई भन्नुहोस् भन्नुहुन्थ्यो अरे। ल अब यो गर्ने त्यो गर्ने यसो गर्ने, ल म ठुलो मान्छे आएँ ल है भन्नुहुन्न थियो अरे क्या। ल है के छ प्रोग्राम मलाई भन्नु।
अनि भनेर गर्नुहुन्थ्यो अरे। उहाँको स्थानीय मण्डलीको अधीनतामा बसेर सेवा गर्नुहुन्थ्यो अरे। त्यसैले हरेक स्थानीय मण्डली आफूमा स्वतन्त्र छन्, इन्डिपेन्डेन्ट छन्, तर एउटा मण्डली र अर्को मण्डलीको बिचमा इन्टर रिलेसनसिपमा छन्। एउटा मण्डली र अर्को मण्डलीको सम्बन्ध हुन्छ। जस्तै तरहरा एबेनेजर र काठमाडौँ गोसेन, यहाँ आफ्नो तरिकाले सेवा सङ्गति भइरहेको छ, त्यहाँ आफ्नो तरिकाले आफ्नो समयमा आराधनाको सेवाहरू सबै सेवा भइरहेको छ, तर भइपरि आउँदा हाम्रो बिचमा सम्बन्ध छ, कनेक्सनमा हामी बसेका छौँ। यो मण्डलीको दर्शन कुनै कुनैसँग कनेक्सनमा हामी रहन सकेनौँ भने, एक मण्डली र अर्को मण्डलीको कनेक्सन हाम्रो छैन भने देहको दर्शन टुट्दैछ है। अनि मुक्तिको ज्ञान पो नपाएको हो कि, अर्थात् सुरुको जग छ नि मण्डलीमा, सुरुका शिक्षा त्यही पो नबुझेको हो कि, होइन भने हामी जयवन्त छैनौँ। जयवन्त विश्वासी मात्रै उठाइ लगिन्छ। यसैले जयवन्त बन्नु पर्यो। जयवन्त बन्नको लागि आफूले आफूलाई इन्कार गर्दै, आफूले आफूलाई नम्र तुलाउँदै, र आफूभन्दा अरूलाई श्रेष्ठ ठान्दै एकअर्कालाई सहयोग साथ दिने वातावरणमा हामीले सिर्जना हुनु पर्यो। अटोमेटिक प्रभुको यो गुण, यो स्वभाव हामीमा आउनु पर्यो। अनि हामीलाई बप्तिस्माको अर्थ साँचो प्रकारले अनुभव हुन्छ। कोही यहाँ हाम्रो मण्डलीमा दलित अथवा हेपिएका, दलिएका, अहिले त उपल्लो जाति के के जाति सरकारले पनि के बनाइदिएको है, एकदमै अल्पसङ्ख्यक अरे, जनजाति अरे, तल्लो जाति अरे, दलित जाति, ऊ आफू आफूलाई हेर है, अब दलित भन्ने बित्तिकै सानो है भन्ने बुझोस् भनेर हो कि, जनजाति अर्कै है, अर्को जाति अर्कै है, उपल्लो जाति अर्कै है भनेर हो कि? हेर्नुहोस् त, यो विभेद छैन प्रभुको घरमा। त्यसैले गर्दा यो चाहिँ बप्तिस्माको अर्थले चाहिँ यो दिन्छ। हाम्रो सेवा घरहरूमा, हाम्रो मण्डलीहरूमा हामीले यो अनुभव अरूलाई दिन गर्न हुन दिन पनि हुँदैन। साँच्चै म चाहिँ मण्डलीको देहमा जोडिएको छु, म चाहिँ एक छु सबैसँग, म प्रति अरूले गर्ने व्यवहार समान देख्छु, चाहे ठुलोले होस् चाहे सानोले होस्। यो अनुभव हामीले गर्न सक्नुपर्छ। यो चाहिँ सुरुको जग हो। अनि बप्तिस्माले हात रखाइले यो कुरा गराउँछ भने मरेकाहरूको बौरी उठाइछ अर्को होइन, मरेकाहरूको बौरी उठाइले चाहिँ के गराउँछ भन्दा म अहिले मरेँ भने पनि स्वर्ग जान्छु, प्रभु अहिले आउनुभयो भने म प्रभुलाई भेट्न बादलमा जान्छु भन्ने निश्चयता हो नि त मरेकाहरूको बौरी उठाइ भनेको त। यदि प्रभु येशू मरिगारी बौरी उठ्नु भयो भन्ने विश्वास गर्छौँ भने हामी पनि एक दिन प्रभु आउँदा बौरेर उठ्छौँ। यदि प्रभु आउँदा हामी बौरेर उठेनौँ त हाम्रो विश्वास व्यर्थै हो भन्छ कोरिन्थीको पुस्तकमा। त्यसैले मरेकाहरूको बौरी उठाएको भनेको अर्थ तपाईँ र म नि अहिले मऱ्यो भने पनि स्वर्ग जान्छौँ है। को को निश्चयता हुनुहुन्छ? हुनुहुन्छ? अहिले तपाईँ मर्नुभयो भने स्वर्ग जानुहुन्छ, अहिले प्रभु आउनु भने बादलमा उठी जानुहुन्छ, निश्चयता छ भने यो चाहिँ मुक्ति हो क्या, सुरुको शिक्षा हो। यो जगमा हामी बसालेको हुनुपर्छ। अनि अनन्तको न्याय भन्दा अब प्रभुले सारा संसारको न्याय गर्नुहुन्छ, त्यति बेला तपाईँको न्याय चाहिँ तपाईँ न्यायमा पर्नुहुन्छ कि हुँदैन? बाइबलले भन्छ ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, तर तिनीहरूलाई छैन जो शरीर अनुसार होइन आत्मा अनुसार हिँड्छन्। यदि हामी मुक्ति त पायौँ भन्छौँ, शरीर अनुसार हिँडिरहेका छौँ भने रोमीको पुस्तक 8 अध्याय 1 पद अनुसार हामी के गर्छौँ? दण्ड पाउँछौँ है शरीर अनुसार हिँड्नेले त प्रभुको वचनमा लेखिएको छ। त्यसैले गर्दा यो छवटा कुरा जसलाई हामी दुई दुई जोडी बनाउँछौँ, पश्चाताप र विश्वास, बप्तिस्मा र हात रखाई, मरेकाहरूको बौरी उठाएर अनन्तको न्याय, छवटा तीन जोडी। यो चाहिँ जग हो हाम्रो विश्वासीको जीवनमा। यही जग नै हाम्रो राम्रो छैन भने हाम्रो विश्वासीको जीवनमा ढलपल आउँछ, गडबडी आउँछ, अनि हामी प्रभुलाई राम्ररी भक्ति दिन सक्दैनौँ, अल्मलिन्छौँ, अनि प्रभु आउँदा छोडिन सक्छौँ। त्यसैले जयवन्त बन्नका लागि यो अनुग्रहको समय छँदै प्लिज अब हामी पश्चाताप गरौँ। कतै तपाईँको विश्वास कमजोर छ कि प्रभुप्रति, साँचो पश्चाताप गर्नुभएको छैन कि, साँचो अर्थमा बप्तिस्मा भएको अनुभव तपाईँलाई छैन, म चाहिँ ख्रीष्टको शरीरमा ख्रीष्टसँग एक भएको छु भन्ने अनुभव छैन, म मण्डलीसँग एक भएको छु भन्ने हात रखाइको अनुभव छैन, कतै तपाईँले त्यस्तो अनुभव गुमाउनु भएको छ, अहिले म मरेँ भने या प्रभु आउनुभयो भने म प्रभुलाई भेट्न बादलमा जान्छु भन्ने निश्चयता छैन, अर्थात् मेरो न्याय हुँदैन भन्ने तपाईँलाई जानकारी छैन भने तपाईँको जग कमजोर भएको छ। अहिले हो मौका, तपाईँ र म सुध्रिनुपर्छ, बनिनुपर्छ। त्यसैले अनि हामी जैवन्त विश्वासी भएर प्रभुलाई बादलमा भेट्न उठी जानेछौँ। यो चाहिँ प्रभुले हामीलाई पहिलो जगको रूपमा यो कुरा भनिरहनु भएको छ है। अब दोस्रो जग चाहिँ जैवन्त विश्वासी हुनका लागि है पहिलो गुण। अब दोस्रो गुण चाहिँ हामीले मुक्ति पायौँ, उद्धार पायौँ, हाम्रो राम्रो जगमा बस्यौँ। जग बसाएपछि अब हामीले प्रेरितको पुस्तक 2:42 हामी सबैलाई थाहा छ है, त्यो पदमा हामी रहिरहनुपर्छ। पढिदिनुहोस् त ल, अनि पढौँ, यसलाई हामी धेरै व्याख्या गर्ने विषयलाई चाहिँ पढ्नुहोस्।
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा,
प्रेरितहरूको शिक्षा भनेको वचनको शिक्षामा, अनि त्यहाँ विश्वासीहरूको भेला हुवाइमा, रोटी भचाइमा भनेको प्रभु भोजमा, अनि प्रार्थनामा
सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
लागिरहे। यो लागिरहने विश्वासी चाहिँ जयवन्त बनिन्छ है। जयवन्त विश्वासी हुनका लागि चाहिँ यी कुराहरू पनि आवश्यक हुन्छ है। हामीले परमेश्वरको वचनको अध्ययन, यसलाई मनन, अध्ययन मनन गर्नु पर्यो, पालन गर्नु पर्यो, पहिलो कुरा है। अनि दोस्रो कुरा चाहिँ हामीले यसलाई प्रेरितको शिक्षा भनियो, सङ्गतिमा आउनु पर्यो। कसै कसैको बानी भए चाहिँ एक ठाउँमा भेला हुन नछोड, जति जति त्यो दिन नजिक आउँदैछ उति नै त्यसो गर्ने गर भनिकन प्रभुको वचनमा छ। हामी सबैलाई थाहा छ है, यो कुरा नपढौँ है। एकताल कुन पद हो भनिदिनुहोस् त कसैले, थाहा छ? हिब्रू 10:25 सबैलाई थाहा छ। जति जति त्यो दिन नजिक आउँदैछ त्यो दिन चाहिँ कुन दिनलाई भनेको होला? प्रभुको आगमनको दिन, प्रभुमा बादलमा देखा पर्ने दिन, त्यो दिन नजिक छ। उति नै हामी भेला हुनुपर्छ एक ठाउँमा, अनि एकअर्कालाई उत्साह दिने, प्रेरणा दिने गर्दै जानुपर्छ। अनि यो चाहिँ भयो हाम्रो सङ्गतिको कुरा। हामी यहाँबाट बुझ्छौँ, जब हामी सङ्गतिबाट टाढा हुन्छौँ नि, प्रभुको प्रेमबाट हामी सेलाउँदै जान्छौँ। जलिरहेको एउटा आगोमा, भुप्रो आगोबाट एउटा कोइला निकालेर अलग्गै राख्यो भने त्यो कोइलाको आगो मरेपछि त्यो आगो मरेपछि त्यो कालो कोइला हुन्छ, त्यसको कामै नलाग्ने, सबैले हेला गर्ने भइन्छ। त्यस्तै हो सङ्गति। सङ्गति एउटा आगो हो, अनि त्यो भित्रको आगोभित्र हामी चाहिँ कोही काठहरू आऊ, प्रभुको सङ्गतिले चाहिँ हामीलाई तातोपन, न्यानोपन, एकदमै उज्यालोपनमा राख्छ। जब हामी सङ्गतिबाट अलग्गै एउटा बल्दै गरेको आगोबाट एउटा कोइला चाहिँ बाहिर राख्दा, एउटा आगोको त्यो के भन्छ, एउटा झिल्कालाई बाहिर राख्यौँ भने त्यो कालो भएर खरानी भएर बेवास्ता गरिने, हेला हुने हुन्छ। हामी सङ्गतिभन्दा बाहिर बस्यौँ भने त्यस्तै हुन्छ हाम्रो हालत। त्यसैले प्रभु आउँदा हामी बाहिर अलग भएको कोइला जस्तो अलग्गै कालो भएर बसिरह्यौँ भने हामी प्रभुसँग उठ्याउँछौँ होला? उठ्दैनौँ त। त्यसैले सङ्गति गरिरहनु, विश्वासीहरूको बिचमा भेला भइरहनु, एकअर्कासँग सङ्गति भएपछि गीत हुन्छ, भजन हुन्छ, शिक्षा हुन्छ है। एकअर्कालाई हामीले यसरी उत्साह प्रेरणा दिन सक्छौँ। यो चाहिँ सङ्गतिको कुरा हो है। अनि त्यसपछि अर्को कुरा चाहिँ रोटी भचाइ, यो चाहिँ प्रभु भोजमा सहभागी हुने कुरा हो है। अनि त्यसपछि हामीलाई थाहा छ प्रार्थनामा दृढ तथा प्रार्थनामा लागिरहनु पर्छ। यसो गर्दा चाहिँ हामी जयवन्त बन्छौँ। यही गरिरहेको बेला प्रभु आउनुभयो भने हामी प्रभुलाई भेट्न बादलमा अवश्य उठ्नेछौँ। यो चाहिँ भयो, यो चाहिँ नयाँ के भन्छ सङ्गति। हामी यो प्रेरित 4:42 अनुभवमा हामी रहिरहनुपर्छ। अर्को कुरा चाहिँ आत्माको अगुवाईमा हिँड्नुपर्छ है। जयवन्त विश्वासीहरूको गुणहरूमध्ये जयवन्त विश्वासी तिनीहरू हुन्छन् जो आत्माको अगुवाईमा हिँड्छन्, आत्माको भरपुरीमा, आत्माको अगुवाईमा चाहिँ हिँड्नेहरू चाहिँ जयवन्त हुन्छन्। यो कुरा चाहिँ हामी प्रभुको वचनबाट रोमीको पुस्तक 8 अध्यायमा हामीले यो कुरा पढेका थियौँ 9 पदबाट। यहाँ चाहिँ रोमीको पुस्तक 8 अध्यायको 5, 6, 7, 8, 9, 10, 11 हुँदै त्यहाँ शरीरका कुराहरू छन् है। शरीरमा मन लगाउनु, परमेश्वरसँग दुश्मनी हुने कुराहरूदेखि ल्याएर शरीरमा मन लाउनेले परमेश्वरलाई खुसी तुलाउन पनि सक्दैन। तर आत्मामा हिँड्नेहरूले चाहिँ के गर्छन्? प्रभुलाई खुसी तुलाउँछन् भनिएको छ है। अनि हामी चाहिँ आत्मामा हिँड्ने बन्नुपर्छ। एक के अरे गलातीको पुस्तक 5 अध्यायको 15-16 पदतिर या 25 पदतिर कता भन्छ हामी चाहिँ आत्मामा हिँड्नुपर्छ। पढिदिउँ त त्यो पद एकछिन।
यदि हामी आत्मामा जिउँछौँ भने हामी आत्मामै हिँडौँ पनि।
आत्मामा जिउँछौँ भने आत्मामा हिँडौँ पनि है।
हामी चाहिँ आत्मामा को आधारमा हिँड्ने बनिरह्यौँ भने चाहिँ हामी जयवन्त बन्छौँ। 1 कोरिन्थीको पुस्तक 2 अध्यायमा हामी हेऱ्यौँ भने शरीरको कुरा र आत्माको कुरा अलग अलग हुन्छ है। शरीरमा मन लाउनेहरूले आत्माको कुरा नै बुझ्दैनन् है, किनकि आत्मिकी कुराहरू चाहिँ आत्मिकै तौरले जाँचिएको हुन्छ। त्यसैले हामी आत्मामा हिँड्यौँ भने चाहिँ आत्माको कुराहरू थाहा पाउँछौँ। त्यसैले जयवन्त विश्वासी बन्नका लागि चाहिँ हामी आत्माको अगुवाईमा हिँड्नुपर्छ। यो कुरा हामीले हिजो हेऱ्यौँ, यसलाई हामी यहीँ छोडिदिन्छौँ। अब जयवन्त बन्नका लागि हाम्रो जीवन चाहिँ निर्दोष हुनुपर्छ। यो चाहिँ हामी चौथोमा हेर्छौँ। एक दुईवटा पद पढौँ ल। एफिसीको पुस्तक एफिसी 5 अध्यायको 27 पद हामी सबैलाई थाहा छ। म अलिक छिटो छिटो हुँदै होला।
र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई,
महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई
जसमा दाग वा चाउरी
दाग वा चाउरी
वा यस्तै अरू कुनै कुरा हुँदैनन्,
यस्ता कुनै कुरा हुँदैनन्, त्यो पवित्र निष्कलङ्क हुन्छ।
तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
दाग र चाउरी नभएको एउटा प्रतापी मण्डली, कसैले दोष लाउन नसकेको जीवन हामीमा हुनुपर्छ अरे है। हामीले यो कुरा चाहिँ यहाँ बुझ्नुपर्छ। यसै कारण 27 पद, र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गर्नलाई जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैन, तर पवित्र र निर्दोष हुने, कसैले पनि दोष लगाउन नसक्ने कुरालाई चाहिँ निर्दोष भनिन्छ। तपाईँ र मेरो जीवन, विश्वासी जीवनमा कसैले पनि खोट लाउन नपाओस्, हाम्रो निम्ति औँला उठाउन, हामीलाई औँलाउन नपाओस् कसैले पनि। जवान तिमोथीलाई पावलले छन्, हे तिमोथी, तिम्रो जवानीलाई कसैले औँलाउन नपाओस् है, तिमी चाहिँ नमुना बन्नु, वचनमा, शिक्षामा, विश्वासमा, प्रेममा है, नमुना बन्नु है भनिकन पावलले तिमोथीलाई लेखेका छन्। त्यसैले एउटा पद पढौँ त, यो कलसीको पुस्तक 3 अध्यायमा आउनुहोस् त। कलसीको पुस्तक 3 अध्याय 12, 13 पद, 14 पदतिर त्यहाँ निर्दोष हुने कुराहरू त्यहाँ लेखिएको छ है।
यसकारण परमेश्वरका चुनिएका
यसकारण परमेश्वरका चुनिएका
पवित्र र प्रिय जनहरूले झैँ कोमल मायाहरू, दया, मनको नम्रता, दीनता।
मैले कति पढ्न लाएन नि?
3:12।
ओ ल हुन्छ, ठिक्क पढ्दै जानुहोस्।
सहनशीलतालाई धारण गर। कसैले कसैको विरोधमा
कसैले कसैको विरोधमा
दोष दिने केही कुरा छ भने
दोष दिने केही कुरा छ भने
एकअर्कालाई सही देऊ र एकअर्कालाई क्षमा गर,
एकअर्कालाई सही देऊ, एकअर्कालाई क्षमा गर,
जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो
जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो
उसरी नै तिमीहरूले पनि क्षमा गर।
उसरी नै तिमीहरूले पनि क्षमा गर।
तर यी सबै कुराहरूभन्दा बढी
यी सबै कुराहरूभन्दा बढी प्रेम धारण गर।
प्रेम धारण गर, जो सिद्धताको बन्धन हो।
हो, सिद्धताको बन्धन हो। हेर्नुहोस् है, दोष लगाउने कुरा छ भने एकले अर्कालाई सही दिने, एकले अर्कालाई क्षमा दिने कुरा चाहिँ प्रभुको वचनमा लेखिएको छ। यदि हाम्रो निर्दोष जीवनलाई कसैले दोष लायो भने हाम्रो व्यवहार हेरेर दोष लाउन नपाएर विरोधीहरू चाहिँ लासमा परुन् भन्छ। तीतसको पुस्तक 2 अध्यायको 6, 7, 8 पदतिर हेऱ्यौँ भने हामीलाई दोष लाउनेहरूले हाम्रो दोष नभेटाएको कारणले उनीहरू लासमा पर्ने व्यवहार हामीले गर्नु अरे के। यसको अर्थ प्रभुमा यदि उठिजानु छ भने हामी निर्दोष हुनुपर्छ, कसैले दोष नलाउने। अब हाम्रो व्यवहारलाई सम्झौँ त, कसैको लागि हामी औँला ठहराउने कारण बनिरहेका छौँ कि कसैले औँला चाहिँ ठहराइरहेका छौँ? यसैले गर्दा निर्दोष निष्कलङ्क भएर रहेका विश्वासीहरू चाहिँ, कसैले दोष लाउने ठाउँै नपाएका विश्वासीहरू चाहिँ के हुन्छन् अरे? उनीहरू चाहिँ जयवन्त विश्वासीहरू पर्छन्। पढिदिनुहोस् त अघि मैले भनेको कुरा। त ती त
जसमा दोष पाउन नसकियोस् र तिमीहरूको विषयमा केही खराब कुरा भन्न नपाएर विरोधी मानिस लाजमा परोस्।
हाम्रो जीवनमा, हाम्रो व्यवहारमा कसैले पनि दोष लाउने ठाउँै नपाओस् अरे क्या। यस्तो व्यवहारिक जीवन हामीले जिउनुपर्छ, निर्दोष जीवन जिउने कोसिस गर्नुपर्छ। 1 पत्रुसको पुस्तक 3 अध्यायको 16 पदमा पनि यही कुरा उल्लेख गरिएको छ, यसलाई पनि पढौँ है।
यस्तो जीवन कसैले पनि दोष नलागेको जीवन हामीमा हुनु, निर्दोष निष्कलङ्क हुनु पर्यो। पढ्नुहोस् त।
शुद्ध विवेक राख
शुद्ध विवेक राख।
र जब तिनीहरूले कुकर्म गर्नेहरू भन्दै तिमीहरूको बदनामी गर्छन्, तब ख्रीष्टमा भएको तिमीहरूको असल चालचलनलाई
ख्रीष्टमा भएको तिमीहरूको असल चालचलनलाई
झुटा दोष लाउनेहरू
झुट्टा दोष लाउनेहरू लाजमा परुन्।
लाजमा परुन्।
यस्तो व्यवहार, यस्तो हाम्रो व्यवहार देखिनु पर्यो, निर्दोष हुनु पर्यो, निष्कलङ्क हुनु पर्यो कि अरूले पनि दोष नभेटाउन्, दोष लाउनेहरूले पनि दोष नपाएर लाजमा परुन्। प्रभु येशू मसीह यस्तै हुनुभएको है। जब प्रभु येशू मसीहलाई पक्राउ परेर विभिन्न ठुला ठुला बडा हाकिमहरूका गए नि जाँच्नेहरूले, यो मान्छेमा त कुनै दोषै पाइँदैन। पिलातसले त्यसै भन्यो, हेरोद राजाले त्यसै भन्छ है, यो मान्छेमा त दोषै छैन, पाप के हो जान्दै नजान्ने प्रभु हुनुहुन्थ्यो। हामी त उहाँ जस्तो हुन त सक्दैनौँ है, उहाँ जस्तो निर्दोष त हामी हुन सक्दैनौँ, तर उहाँको रगतले धोइसकेपछि यता आएर हामी चाहिँ निर्दोष बन्ने प्रयत्न चाहिँ गर्नुपर्ने रहेछ। जब हाम्रो जीवन, व्यवहारिक जीवन निर्दोष निष्कलङ्क हुन्छ, एफिसी 2:5-27 अनुसार प्रभुले हामीलाई उपस्थित गराएर पिताको सामु, यही मेरो छोराछोरी त मेरो रगतले धोएको, यिनीहरू निर्दोष छन् है भनिकन प्रभु पिताको सामु उपस्थित गराउनुहुन्छ। अनि हामी प्रभुमा भेट्न जान सक्छौँ। यो चाहिँ हाम्रो जयवन्त विश्वासी हुने हो भने निर्दोष भेट्ता, हामीभित्र निर्दोषता भेटाउनु पर्छ रहेछ। यो चाहिँ जयवन्त विश्वासीहरूको के भयो, गुण हो। यो कुरालाई हामीले थाहा गर्नुपर्छ। अनि अर्को चाहिँ हामी विश्वासमा जिउने कोसिस गरिरहनुपर्छ, जस्तो हनोकले गरे नि है। हनोकको विषयमा हिब्रूको पुस्तक 11 अध्यायको कति पदमा लेखेको छ, करिब करिब 5-6 पदतिर होला। हनोक चाहिँ ले चाहिँ परमेश्वरलाई रिझाए, विश्वासैले हनोकले परमेश्वरलाई रिझाए अरे, अनि उनी उठी गए अरे क्या, उनले मृत्यु देख्न परेन अरे। पढ्नुहोस् त।
विश्वासैद्वारा हनोक मृत्यु देख्न नपरोस् भनेर
विश्वासैद्वारा हनोक मृत्यु देख्न नपरोस् भनेर उठाइए,
उठाइए अनि तिनी पाइएनन्, किनभने परमेश्वरले तिनलाई उठाउनु भएको थियो।
तिनी पाइएनन्। परमेश्वरले तिनलाई उठाउनु भएको थियो।
किनकि तिनी उठाइनुभन्दा पहिले
तिनी उठाइनुभन्दा पहिले
तिनले परमेश्वरलाई खुसी पारे भन्ने
परमेश्वरलाई खुसी पारे भन्ने गवाही तिनले पाएका थिए।
गवाही तिनले पाएका थिए। तर बिना विश्वास उहाँलाई खुसी पार्नु असम्भव छ।
बिना विश्वास उहाँलाई खुसी पार्न असम्भव। Thank you नानी। हेर्नुहोस्, विश्वासमा जिउने हुनुपर्ने रहेछ क्या हनोक जस्तो। अनि यही हनोकको विषयमा हामीले हेऱ्यौँ भने उत्पत्तिको पुस्तकमा है 5 अध्याय 24, 25, 26 पदतिर उन चाहिँ परमेश्वरको साथ साथ हिँड्थे अरे क्या। यो चाहिँ सङ्गतिलाई पनि देखाउँछ, परमेश्वरको साथ साथ हिँड्ने, परमेश्वरको नजिकतामा आउने। अहिले चाहिँ के हो त परमेश्वरको नजिकता? हामीले बार बार हेर्दैछौँ, म हुँ जो हुँ भन्ने प्रभु। अहिले यहाँ प्रभुले भन्नुभएको छ अल्फा ओमेगा, प्रथम अन्तिम अनि आदि र अन्त मै है। यही हो प्रभु येशू मसीह। अहिले आत्मामा भएर हामी कहाँ पनि हाम्रै बिचमा हाम्रै साथमा हुनुहुन्छ। हामी पनि प्रभुको साथमा हिँडिरहेको अनुभवमा आत्मामा छौँ भने अहिले नै प्रभु आउनुभयो भने पनि हामी उठाइ लगिन्छौँ। त्यसैले हामी चाहिँ यो यस्तो हामीमा विश्वास हुनु पर्यो। हामी विश्वासमा हिँड्ने, विश्वासमा जिउने भइरह्यौँ भने चाहिँ हामी प्रभुमा आउनुपर्छ, जान्न सक्छौँ। यो चाहिँ थियो। अब यो पाँचौँ, अब एउटा छैटौँ हेऱ्यौँ। प्रभु आउँदा जागा भइरहनु पनि एउटा जयवन्त विश्वासी रहेछन्। हामीले मत्तीको पुस्तक 24 अध्यायमा आयौँ भने यही त्यहाँ एउटा रुखको उदाहरण दिएर त्यहाँ प्रभुले भन्नुहुन्छ, नेभाराको रुखको उदाहरण दिएको छ। जब तिमीहरूले नेभाराको रुखमा पलुवा आएको देख्छौ, त्यसो भए तिमीहरूले पनि एउटा अन्तिम घडीको चिन्हहरू बताउँदै बताउँदै त्यहाँ जागा रहनु है भन्ने कुरा उल्लेख गरेको हामी पाउँछौँ। कहाँ पढौँ भने नि हामी यसको विषयमा चाहिँ त्यो जागा रहने विषयमा चाहिँ 42 पद, मत्ती 24:42 पढिदियो।
यसकारण जागा रहो, किनभने तिमीहरूका प्रभु कुन घडी आउँछन् सो तिमीहरू जान्दैनौ।
यसकारण जागा रहो, तिमीहरूका प्रभु कुन घडी आउँछन् जान्दैनौ। ल, जागा रहिरह्यौँ भने चाहिँ हामी जागा रहेको बेला प्रभु आउनुहुन्छ। जागा रहनु भने आँखा खोलेर बस्ने होइन, आत्मामा जागा रहने हो, आत्मामा तयारी भइरहने। यसको माथि हामीले पढ्यौँ भने प्रभु आउँदा दुई दुईजनाको कुरा दिएको छ। जब नुहाको समयमा मान्छे खाइरहेका थिए, पिइरहेका थिए, जलप्रलय आयो, उनीहरूले 81 वात्तै लगिदियो। त्यसरी नै दुईजना साथी खेतमा काम गरिरहेका हुन्छन्, एउटा लगिन्छ अर्को छोडिन्छ। दुईजना चाहिँ फेरि जाँतो पिनिरहेका हुन्छन् स्त्रीहरू, एउटा लगिन्छ एउटा छोडिन्छ। दुईजनाहरू चाहिँ फेरि के भन्छ यहाँ सँगै सुतिरहेका हुन्छन्, एउटा लगिन्छ अर्को छोडिन्छ भनेको छ। जो जागा छ ऊ जान्छ प्रभुको निम्ति तयारी, आत्मामा जागरुक हुनेहरू। जो छैनन् उनीहरू छोडिन्छन्। त्यस्तो घटना घट्दैछ। दुई मिल्ने साथीहरू सँगै जाँतो पिनिरहेको बेला एउटा प्रभुमा तयारी भएर रहेको छ भने ऊ लगिन्छ, एउटा छोडिन्छ, छक्कै पर्छ। जाँतो पिन्दा पिन्दै साथी त हुँदैन हौ छेउमा, दुई त सुतिरहेका हुन्छन्, एउटा त लगिहाल्छ, छैन त साथी कहाँ गयो, छक्कै पर्छ। खेतमा काम गरिरहेका हुन्छन्, जाँतो पिनिरहनेले बिहानको समयलाई जनाउँछ होला सायद है, बिहानै गाउँघरमा बिहान नै जाँतो पिन्ने गरिन्छ है। खेतमा काम गर्ने दिउँसोको समयलाई जनाउँछ होला, सुतिरहेले रातको समयलाई। पृथ्वी त गोलो छ नि त, अहिले पो यहाँ मध्य दिन छ, अर्को ठाउँ मध्यरात छ, कुनै ठाउँ साँझ पर्दैछ, कुनै ठाउँ उज्यालो हुँदैछ। यो समय चाहिँ पृथ्वीमा एकैचोटि उज्यालो र अँध्यारो एकैचोटि सबैतिर हुँदैन। यसैले यसले चाहिँ यो चाहिँ पृथ्वीको सबैतिर एउटै समयमा है प्रभु आउँछ भन्ने कुरालाई सङ्केत गर्दछ। यसैले तपाईँ म लगिने कि छोडिने? हामीले काम गर्दा हिजो हामीले एउटा उदाहरण हेरेका थियौँ, मानौ मानौ भनेर हेरेका थियौँ है। यदि हामी हवाईजहाजमा छौँ भने, गाडीमा छौँ भने, अथवा कहीँ काम गरिरहेका छौँ भने, स्कुलमा छौँ, यही सेवामा छौँ भने, प्रभु अहिले आउनुभयो भने को लगिन्छ, के हुन्छ भन्ने कुरा हिजो हामीले थोरै हेरेका थियौँ। यस्तो हुनसक्छ भन्ने कुरा मात्रै हो है। यसैले हामीले यो कुरालाई चाहिँ हेर्दा अर्को कुरा चाहिँ तपाईँ र म जागा रहिरहनु पर्ने कुरा प्रभुको वचनमा लेखिएको रहेछ। अब हामी कसरी जागा रहिरहने? अलिकति 5-10 कन्याको कुरा तपाईँहरूले याद गर्नुभएको छ। 10 कन्या प्रभुको आगमनको विषयमा धेरै प्रभुको दासहरूले 10 कन्याको उदाहरण, त्यो 10वटा कन्याहरू दसैँजना विश्वासी हुन्, दसैँजनासँग बत्ती छ, सुरुमा दसैँजना टन्न तेल पनि छ, दसैँजनाले दुलहाको आगमनलाई पर्खिरहेका छन्, दसैँजना दुलहा ढिलाउँदा दसैँजना निदाएका छन्, तर बिचमा दुलहा आयो भने आवाज दसैँजनाले सुनेका छन्, झट्ट उठेर दसैँजना जुरुक्क उठेका छन्, दसैँजनाले आफ्नो कुपी हेरेका छन्। कुपी हेर्दा त 5जनाको चाहिँ दसैँजनाको कुपी निप्ना निप्ना आँटेको छ, तर 5जनाले चाहिँ एक्स्ट्रा बोकेका रहेछन्, सट्ट भरिहाल्छन्। 5जनाको एक्स्ट्रा छैन, हामीलाई देऊ भन्छन् तर छैन, हामीलाई पुग्दैन, जाऊ किन भनेर पठाउँछन्। किन्न जाँदा दुलहा आइहाल्नुहुन्छ। हेर्नु, एउटै कुरा मात्रै तिनीहरूमा डिफ्रेन्स थियो। के हो भन्दा 5जना चाहिँ भवितव्य के पर्ला भविष्यमा, प्रभु ढिलो आउनु, दुलहा ढिलो आयो भने अलिकति एक्स्ट्रा तेल त बोकिराख्नु न, पछिको लागि अहिले सोच्यो। ती 5जनाले ज्ञानी भयो नि त उनीहरू, कन्या बुद्धिमती बने नि। आज अहिले लापरवाही वास्तै नगर्ने, पछि के होला भनेर अहिले बेवास्ता गर्ने मान्छे नि, यही शरीरमा पनि अबको 3-4 वर्षपछि 10 वर्षपछि मेरो जीवन कस्तो होला भनेर सोचेनौ भने नि अहिले लापरवाही 10 वर्षपछि दुःख पाउनुपर्छ। अहिलेमा भविष्यलाई भर पर्छ। संसारमा बाँचुन्जेल पनि किन हाम्रो छोराछोरीहरूले फ्युचर भनेको चिन्ता गर्ने होइन, फ्युचरको लागि चिन्ता गर्ने, प्रभुको हातमा सुम्पिदिने हो। तर अहिले चाहिँ मेहनत गर्ने हो नि त, अहिले चाहिँ तयारी हुने हो नि त, अहिले चाहिँ कोसिस गर्ने हो नि त। त्यो 10वटा कन्या सबै एउटै क्याटेगोरी एउटै हो, खालि एउटाले 5जनाले एक्स्ट्रा तेल बोकेका रहेछन्, अरूले एक्स्ट्रा तेल बोकेनन्। तेलले चाहिँ आत्मालाई जनाउँछ है। त्यसैले आत्मामा हिँड्नेहरू, आत्मामा सम्हालिनेहरू चाहिँ प्रभु आउँदा उठाए। त्यसैले आत्मामा डोरिने यो प्रकारको एउटा उदाहरण हामी प्रभुको वचनमा हेर्छौँ है। यस प्रकारले हामी चाहिँ एकदमै के गर्नु पर्यो भन्दा होसियारी हुनु पर्यो। अब प्रभुको आगमन के छ, नजिकै छ। प्रभु आउँदा चाहिँ यो प्रकारको जयवन्त विश्वासी हामी बनिरह्यौँ भने प्रभु आउँदा हामी बादलमा उठाइ लगिनेछौँ। अब बादलमा उठाइ लगेपछि त्यहाँ 7 वर्षको महासङ्कष्टपछि हुनेछ। अब बादलमा चाहिँ मेमनाको विवाहको अनुभवमा हामी प्रभुलाई भेट्नेछौँ। हिजो हामीले विषयमा भन्यौँ, हामीलाई खुसी हुन्छ, आनन्द हुन्छ। पृथ्वीमा चाहिँ अब एन्टिक्राइस्टले आफ्नो राज्य गर्न सुरु गर्छ, विश्वासीलाई दबाउँछ। त्यतातिर नजाउँ। अब इनामको कुरा अघि पढ्नु त हाम्रो प्रकाशित वाक्य आउनुहोस् त हाम्रो अब थ्याममा। अब उठाइ लगिने कुरासम्म त हामी जयवन्त भयौँ भने सबै उठाइन्छौँ, तर जयवन्त भएन भने छोडिन्छौँ पनि है। 5 कन्या मूर्खहरू जस्तो हामीले अहिले नै तयारी भएनौँ भने चाहिँ हामी छोडिन्छौँ पनि है। दुई मिल्ने साथी सुतिरहँदा एउटा छोरे जस्तो हामी छोडिन्छौँ पनि है। तर हामी सबै छोडिनेमा होइन, उठिनेमा पर्नुपर्छ। त्यसैले प्रभुले मण्डलीमा प्रभुका दासहरूलाई यो चिन्ता दिएर यो सेवा राख्नुभएको हो। प्रभुका दासहरूको मनमा सबै विश्वासी उठी गए, कति राम्रो, सबैलाई वचन सुनाउनुपर्छ। यो संसार कहे यो सबै क्षणिक मोज मजामा आएर वचन सुनेर प्रभुमा तयारी होउन् भन्ने उद्देश्यले प्रभुले यो गर्नुभयो। अब आउनुहोस् त, अब 22 पद पढिदिनुहोस् त्यसको हाम्रो पाठ थेम वचन, सरी 12 को 22 को 12 पद चाहिँ।
अनि हेर, म चाँडै आउँछु, अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मसित छ।
अनि हेर, म चाँडै आउँछु, यहाँ हेर्नुहोस् है, अब म आउँछु भन्ने विषयमा हामीले प्रभुले जुन कुरा भन्न लाउनु भयो, अरू धेरै कुरा गोप्यमा रहस्य कुराहरू छन्, तर अब समय छैन। त्यसैले हामी अहिले चाहिँ यहाँ चाहिँ अब काम अनि इनाम दुईटा कुरा छ। काम अनि इनाम। मान्छेले कुनै कुरा काम गर्यो भने त्यसको इनाम पाउँछ, ज्याला पाउँछ काम गरे बापत। काम नगरिकन त्यत्तिकै त कसैले पाउँदैन, हो कि होइन? त्यसैले गर्दा इनाम पाउनका लागि चाहिँ काम गर्नुपर्छ एउटा कुरा। अर्को इनाम चाहिँ खेलाडीले पाउँछ खेल खेल्दा। खेल खेल्दा खेल खेलिसकेपछि उसले मेडल पाउँछ, पुरस्कारहरू पाउँछ, अहिले त पैसाहरू पाउँछ। तर खेल खेल्दा पनि नियमभित्र रहेर खेल्यो भने मात्रै इनाम पाउँछ, नियमभन्दा बाहिर खेलेर इनाम पाउँदैन। त्यसैले काम अनि इनाम, तपाईँ मेरो काम चाहिँ कस्तो छ त? अब काम अनुसारको हामीले इनाम पाउँछौँ भनेपछि हामी कस्तो काम गर्दैछौँ? गलातीको पुस्तक 6 अध्यायको 6, 7, 8 पदमा लेखेको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। मान्छेले जे छर्छ अनि त्यसैको कटनी गर्छ है। हामीले के छरिरहेका छौँ, कस्तो बिजन लगेर राखी छोडेका छौँ, हाम्रो काम चाहिँ कस्तो छ? पढिदिनुहोस् त गलातीको पुस्तक।
जसले वचनको शिक्षा पाउँछ
जसले वचनको शिक्षा पाउँछ,
उसले सिकाउनेलाई सबै असल कुराहरूमा भागी बनाओस्। धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न, किनकि मानिसले जे छर्छ
धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न। मान्छेले जे छर्छ कटनी गर्दछ।
त्यसैको कटनी पनि गर्नेछ।
अहिले छर्ने समय है, छर्ने समय हामीले के छर्दैछौँ? कटनीको समय आउँदैछ, त्यति बेला प्रभुले हामीले कटनी गर्दा त्यसका इनाम प्रतिफल के पाउँछ? अस्ति हामीले पढेका छौँ भजन 126, रुँदै रुँदै छर्नेहरूले रमाउँदै भिट्टा बोक्नेछन्, प्रतिफल पाउनेछन्। यसै त्यो कुरा आत्माले अगाडि नै भनेको कारणले गर्दा हामी त्यतातिर जाँदैन। स्मरण भनी ल्याइदिएको, रुँदै रुँदै छर्नुपर्छ, दुःखमा जानुपर्छ, प्रभुको सेवा गर्दा अप्ठ्यारोमा जानुपर्छ, दुर्बलतामा जानुपर्छ, भोकमा जानुपर्ला, सतावटमा जानुपर्ला, रुवाई आउला, खिन्नता सुस्केर हान्नु पर्ला, मिश्रमा इजरायलीहरूले गरे झैँ है, के यस्तो नि खै भन्नु पर्ला, तर त्यसको प्रतिफल मिठो छ। हामी त साँगुरो बाटोमा हिँड्दैछौँ, साँगुरो बाटोमा हिँड्दै जाँदा अप्ठ्यारा कुराहरू आउँदै जान्छन्, तर त्यसको अन्त चाहिँ एकदमै मिठो छ। त्यसैले गर्दा प्रतिफल हामी के गर्दैछौँ, जे गर्छौँ त्यही अनुसारको प्रतिफल पाउँछौँ भन्न खोजेको यो एउटा कुरा है। यसैले हामीले यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। हामी जे छर्छौँ त्यसैको प्रतिफल हाम्रो काम हो यो चाहिँ। कतै 1 कोरिन्थी 3 अध्यायमा जस्तो आउनुहोस् त, 1 कोरिन्थी 3 अध्यायमा त्यहाँ काम गरिएको छ। कसैको काम चाहिँ के को छ भन्छ, घाँस परालको छ अरे, कसैको काम चाहिँ बहुमूल्य धातुहरूको छ अरे। अनि यस्तो दिन आउँछ, आगो लाग्यो भने घाँस पराल काठले बनेको कामहरू त नष्ट भइहाल्छ अरे, तर सुन अथवा धातुहरूले बनेको काम चाहिँ झन् साह्रो खारिन्छ अरे। त्यही कुरा त्यही होइन, मलाई हेल्प गर्नुहोस् है। यो कुरा कहाँ छ?
14 पद।
लु पढ्दै जानुहोस्।
कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ। कसैको काम जली जान्छ भने।
ल नानी 12 देखि पढौँ ल, प्रभुले सहायता गरून्।
अब कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, रत्नहरू, काठ, घाँस, परालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ, किनकि त्यो दिनले त्यो काम देखाउनेछ, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ।
13।
अनि हरेकको काम त्यो कस्तो किसिमको रहेछ भनी आगोले जाँच गर्नेछ। कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ।
हामीले गरेको काम आगोमा जलाइन्छ, जाँचिन्छ, त्यता हाम्रो काम चाहिँ रहिरह्यो भने मात्रै इनाम पाइन्छ। कस्तै देखावटी, अहिले त यो देखावटीपनको सेवाकाई कति कुराहरू नि बाहिर हेर्दा भित्री स्पिरिचुअलले प्रभुको आत्माले हराएको, प्रभु आत्मा परमेश्वर हुनुहुन्छ, वचन परमेश्वर हुनुहुन्छ, त्यो कुराले हराए खटाए भन्दा पनि सांसारिक शारीरिक तौरले ज्ञानले बुद्धिले एकदमै सेवा गरिरहेको अवस्थामा हामी रह्यौँ भने एक दिन काम जाँचिन्छ, त्यत्तिकै इनाम पाइँदैन। घाँस परालका जस्तो काम छ भने जलेर खरानी हुन्छ है, तर हाम्रो काम चाहिँ आगोमा गर्दा झन् खारिएर निखुर सुनको जस्तो भयो भने हामीले इनाम पाउँछौँ। त्यसैले गर्दा यो काम हामीले कस्तो काम गरिरहेका छौँ त्यो अनुसारको चाहिँ प्रभुले हामीलाई प्रतिफल र इनाम दिनुहुन्छ भनिकन प्रभुको वचनले भन्दछ है। त्यसैले गर्दा हामीले यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ, यो कुरालाई हामीले एकदमै बुझ्नुपर्छ। प्रभुको इनाम प्राप्त गर्नका लागि हाम्रा कामहरूलाई पनि हामी जाँच्नुपर्छ। ल अब हामीसँग समय छैन, एक दुईवटा प्रभुले दिएको काम हामी सबैलाई थाहा छ। अस्ति दसैँमा तपाईँहरूले यसैको प्रकाशवाद 3:11 पदबाट धेरै कुरा सुन्नुभएको छ। प्रकाशित वाक्यको 2 अध्याय र 3 अध्यायमा हेर्दै गयो भने त्यहाँ मण्डलीहरू छन्, 7वटा मण्डली छन्, जसले जय पाउँछ उसलाई प्रभुले कस्तो कस्तो इनाम दिन्छु भन्नुभएको छ। जय पाउनेहरूले इनाम पाउने कुराहरू छ, स्टडी गर्नुहोस्। जसले जय पाउँछ त्यसपछि उता के लेखिएको छ, जसले जय पाउँछ त्यता उता के लेखिएको छ, त्यो तपाईँ र मेरो हातमा छ। तर हामी सबैलाई याद भएको हिजो एउटा गीत गाउँदै थियो यो मुकुटहरूको सम्बन्धमा है। प्रभुले हामीलाई सेवा गरेको यो गरेको केही मुकुटहरू इनामहरू प्रभुले दिनुहुन्छ। एक दुईवटा मुकुटको नाम हेरौँ अनि कसले पाउँछ त्यो कुरा बुझौँ ल, अनि हामी आजको सेवालाई यहाँ राख्छौँ। नम्बर 1, तपाईँहरू सबैले मसँग 2 तिमोथी 2 अध्यायको 4 अध्यायको 8 पद आउनुहोस् त। 2 तिमोथी 4 अध्यायको 8 पद।
अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ,
ल यो मुकुटको नाम चाहिँ याद गर्नुहोस्। कुन मुकुट? क्रोन अफ राइचसनेस, धार्मिकताको मुकुट। अब यो धार्मिकताको मुकुट कसले पाउँछ? त्यहाँ पढ्दा पढ्दै थाहा हुन्छ। लु पढ्नुहोस् त।
जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ।
हजुर। ल एउटा मुकुट प्रभुले हामीलाई दिनुहुन्छ है। हामीले जित्यौँ भने, जयवन्त भयौँ भने त्यो चाहिँ कसले पाउँदो रहेछ? त्यो मुकुट कसले पाउँछ रहेछ? प्रभुको आगमनलाई पर्खिरहनेहरूले, प्रभुको आगमनलाई प्रिय ठान्नेहरूले। पावलले भन्छन् मलाई दिनुहुन्छ, मलाई मात्रै होइन तर कसलाई पनि अरे, मेरो उहाँको आगमनलाई के गर्नेहरूलाई, आगमनलाई प्रेम गर्नेहरूलाई, आगमनलाई प्रेम गर्नु। अब मेरा प्रभु मलाई लिन आउनुहुन्छ, अहिले नै लिन आउनुहुन्छ, भरे लिन आउनुहुन्छ भनेर प्रभुको आगमनलाई पर्खिरहने प्रेम गर्नेहरूलाई प्रभुले धार्मिक कुन मुकुट भनियो? धार्मिकताको मुकुट दिनुहुन्छ। हामी रेडी छौँ, प्रभुको आगमनलाई पर्खिरहेका छौँ। मेरा प्रभु मलाई लिनुहुन्छ, लिन आउनुहुन्छ। हिजो हामीले हेर्दै थियौँ नि, पर्खिने समय कति गाह्रो हुन्छ है।
म एकछिन त्यहाँ गएर आउँछु ल भनेर कसैले पर्खिन लाएर हामी बस्यौँ भने नि 5 मिनट पर्खिनु यस्तो गाह्रो हुन्छ है भरे। तर कुनै बेला चाहिँ समय कति छिटो गएछ भन्ने कुरा चाहिँ कुनै बेला चाहिँ यति छिटो गए जस्तो हुन्छ, कति बेला लामो हुन्छ क्या, लामो समय चाहिँ मान्छे पर्खिने समय चाहिँ लामो हुन्छ। हामी चाहिँ अलिक पढाउने टिचरहरू हो कि त्यो 3 घन्टे 4 घन्टे कलेजहरूको जाँचमा गार्ड बसेर बस्दा कहिले जाला जस्तो हुन्छ। त्यो लेख्ने स्टुडेन्टलाई चाहिँ त्यो 4 घन्टा कति छिटो सकेको सकेको ट्याङ्ग वार्निङ घन्टीलाई ला यति गरेको छैन भनेर कराउँछ क्या त्यो लेख्नेलाई चाहिँ। त्यो गार्ड बस्नेलाई चाहिँ कहिले सकेला भन्ने जस्तो भइरहेको हुन्छ। हेर्नुहोस् त, यसैले गर्दा यो समयको कति महत्त्व छ। यसैले यो परमेश्वरले एउटा धार्मिकताको मुकुट तयारी बनाउनु भएको रहेछ। त्यो मुकुट चाहिँ प्रभुको आगमनलाई पर्खिनेहरू, आगमनलाई प्रेम गर्नेहरूलाई प्रभुले धार्मिकताको मुकुट दिनुहुने रहेछ। प्रभुको वचनले यसो भन्छ है। अब अर्को न 1 थेसलोनिकी 2 अध्यायको 19 पद पढिदिनुहोस्। 1 थेसलोनिकी 2 अध्यायको 19 पद, त्यहाँ अर्को एउटा मुकुट छ है। त्यो मुकुटको नाम तपाईँले पढ्दा पढ्दै याद गर्नुहोस्, अनि कसले पाउँछ त्यो पनि याद गर्नुहोस् है।
किनकि हाम्रो आशा, आनन्द वा रमाहटको मुकुट के हो? हाम्रा प्रभु येशू ख्रीष्टको उपस्थितिमा उहाँको आगमनमा के तिमीहरू नै होइनौ र?
ल, यहाँ कुन मुकुटको कुरा गरेको रहेछ थाहा पाउनुभयो? कुन मुकुट? यहाँ दुईटा मुकुट छ। एउटा आशा वा भनेको छ, आशा वा रमाहट भनेको छ। वाले चाहिँ दुईटा मध्ये एउटालाई बुझाउँछ। त्यहाँ कमा पनि छ, कमाले चाहिँ अर्को पनि है भन्ने, म र तिमी भन्यो भने दुईजनै बुझ्नु पर्यो, र भन्ने कन्जक्सनले जोड्यो भने है। तर तिमी वा म भनेको दुईटा मध्ये एउटा भन्ने बुझियो। यहाँ चाहिँ एउटा चाहिँ आशाको मुकुट छ है, एउटा मुकुट आशाको मुकुट छ, अर्को मुकुट चाहिँ रमाहटको मुकुट छ। दुईटा मुकुट, आशाको मुकुट र रमाहटको मुकुट प्रभुले हामीलाई दिनुहुन्छ। कसलाई दिनुहुन्छ? फेरि सबैलाई होइन नि। त्यहाँ के भन्छ? प्रभुको आगमनमा उठी जानेहरूलाई। पावलले भन्छन् ख्रिस्टको आगमनमा के तिमीहरू नै होइन र? भन्नुको अर्थ ख्रिस्ट आउँदा तिमीहरू सबै बादलमा उठी गयौ भने त्योभन्दा रमाहट मलाई के, त्योभन्दा खुसी के हो? मैले सुसमाचार सुनाएको, मैले प्रभुमा डोराएको, मैले शिक्षा दिएको, प्रभुमा हुर्काएको सबै विश्वासीहरू प्रभुलाई भेट्न मसँगै बादलमा उठी जाँदा त पावल कति खुसी। अर्को ठाउँ तिमोथी के भन्छ, यूहन्नाले लेख्छन् है, मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेको देख्न पाउँदा सुन्दा त्योभन्दा खुसी के हो र भनेर भन्छन् क्या। पावललाई सबभन्दा खुसी त्यति बेला हुन्छ अरे जति बेला उनले सुसमाचार सुनाएको होइन, उनैले तयारी बनाएको, शिक्षा दिएको विश्वासीहरू बादलमा उठी जाँदा त्योभन्दा ठुलो रमावट के हुन्छ र, त्योभन्दा ठुलो आशा के हुन्छ र भन्दा प्रभुमा उठी जानेहरूलाई चाहिँ के को मुकुट पाइँदो रहेछ? आशाको मुकुट र रमाहटको मुकुट। कतिवटा मुकुट भयो? तिनवटा मुकुट। आशाको मुकुट र रमाहटको मुकुट कसले पाउँछ भन्दा प्रभुको आगमनमा उठी जानेहरूलाई प्रभुले दिनुहुन्छ रहेछ। यो चाहिँ प्रभुले दिने हो, पक्का दिनुहुन्छ। यो चाहिँ अहिले पनि हामी अनदेखी रूपमा आनन्द पाइरहेका छौँ, जिउँदो आशामा जिइरहेका छौँ, हामी चाहिँ एकदमै धार्मिकतामा जिइरहेका छौँ। त्यो मुकुट प्राप्त गरेको अनुभव अहिले नै पनि भइरहेको छ इन्भिजिबल्ली है। तर एक दिन वास्तविक रूपमा हाम्रो शिरभरि क्राउनै क्राउन हुनेछ, मुकुटै मुकुट हुनेछ। हामी कति खुसी हुन्छौँ त्यो दिन है। ल अर्को मुकुट रहेछ। अब यो चाहिँ जीवनको मुकुट भन्छ है। जीवनको मुकुट प्रभुले दिन्छु भन्छ। यो चाहिँ प्रकाशित वाक्यमा आउनुहोस् त। प्रकाशित वाक्यमा हामी आउँछौँ 20 अध्यायको कहाँ पढौँ भने नि 12 पद, 20 अध्यायको 12 पद।
अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरका सामु उभिरहेका देखेँ।
सरी, 12 भन्दा पनि 10 पदमा पो होला हौ यो त, त्यहाँ त अर्को रहेछ त। कहाँ भन्छ भन्दा नि 2:10 हो, पढ्नुहोस् त 2:10, अथवा याकुबको पुस्तकमा पनि मलाई लागेको थियो, याकुबको पुस्तकतिर पनि छ एउटा। ल 2:10 नै पढ्नुहोस्, प्रकाशित वाक्य नै 2:10।
तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ।
कुनैसँग नडराऊ, हेर
हेर, तिमीहरूको शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रह र म तिमीलाई जिवनको मुकुट दिनेछु।
प्रभुको नाउँमा सतावटमा पर्नेहरू, प्रभुको नाउँमा दुःख भोग्नेहरूलाई चाहिँ प्रभुले के दिनुहुन्छ अरे भन्दा यो जीवनको मुकुट दिनुहुन्छ भनिकन प्रभुको वचनमा लेखिएको रहेछ। अझै एउटा स्पष्ट, अझै थप एउटा पढौँ ल, याकुबको पुस्तकमा आइदिनुहोस् त। याकुबको पुस्तकमा 12 पद पढ्नुहोस्, 1:12।
धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जिवनको मुकुट पाउनेछ।
यहाँ जीवनको मुकुट रहेछ, यो चौथो मुकुट हो। कसले पाउँछ भन्दा जाँचमा पास हुनेहरूले, मतलब दुःख, कष्ट, खेदो, निन्दा, सतावट ख्रीष्टको नाउँमा विश्वासी भएको कारणले गर्दा दुःखमा गएको मानिसहरूलाई प्रभुले यो प्रकारको जीवनको मुकुट चाहिँ दिनुहुन्छ रहेछ। अहिले पनि प्रभुले हामीलाई यो जीवनको मुकुट दिइसक्नु भएको छ, यो आनन्दको मुकुट, जीवनको मुकुट। यसैले एक दिन हामी जयवन्त रहिरह्यौँ, प्रभुले दिएको यो मुक्तिलाई कायम राखी छोड्यौँ, प्रभुले दिएको आनन्दलाई कायम राखी छोड्यौँ, अनि भने प्रभुले यो दुःखको बाटो भएर जाँदा आफ्नो छोराछोरीलाई प्रभुले यो जीवनको मुकुट दिनुहुन्छ रहेछ। यसैले हामीले यो मुकुटहरूलाई चाहिँ एकदमै के गरेर राख्नुपर्छ, साँचेर राख्नुपर्छ, प्रभुको वचनले भन्छ है। अनि अब समय त गएछ, म 2 मिनट 3 मिनटको कुरा गर्छु, व्याख्या गर्दैनौँ ल। एक यूहन्नाको पत्री भन्दा पनि हामी पहिला यो पढौँ ल, एक पत्रुसको पत्रीमा होला, हामी पढौँ। एक पत्रुसमा त्यहाँ भन्छ, त्यहाँ एउटा मुकुटको कुरा लेखिएको छ, जुन मुकुट चाहिँ प्रभुले कसलाई दिनुहुन्छ? एक पत्रुस होइन, एक यूहन्नामा होला कि, एक यूहन्ना म हेर्छु, एक यूहन्ना 5 अध्यायमा आउनुहोस् त। एक यूहन्ना 5 अध्यायमा अब समय बचाउको लागि हामीले 4 पदलाई मात्रै पढौँ।
किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ।
यो विश्वासमा जय प्राप्त गर्ने, यो अनि सङ्कष्टमाथि जय प्राप्त गर्ने जय भएका विश्वासीहरू, जसले चाहिँ अब 1 यूहन्ना 5 अध्याय अनुसार यो जय पाएपछि आफू पनि जय पाउँछ, आफू पनि होसियारी हुन्छ, अनि बगाललाई चाहिँ उसले ठिक प्रकारले रखवाली गर्छ, बगालको रेखदेख गर्छ भने त्यस्ता अगुवालाई चाहिँ प्रभुले यहाँ चाहिँ महिमाको मुकुट दिन्छु भन्ने प्रतिज्ञा गर्नुभएको रहेछ। ल अब आउनुहोस् 1 पत्रुस 5 अध्यायमा, अब चाहिँ यसको 4 पद।
अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ तब तिमीहरूले नओइलिने महिमाको मुकुट पाउनेछौ।
यहाँ चाहिँ नओइलिने महिमाको मुकुट प्रभुले दिनुहुनेछ है। यसकारण यो कसलाई दिनुहुनेछ? यसको लागि 1 पद, 2 पद, 3 पद सबै पढ्दै जाँदा चाहिँ बगालको रेखदेख गर्ने अगुवालाई, यहाँ अगुवा भन्ने बित्तिकै खालि मण्डलको एल्डरहरू, डिकन्सहरू त मुख्य अगुवा नै भइजानुभयो, तर हामी जुन जुन मण्डलीको क्षेत्रमा प्रभुको सेवाको अगुवाई गरिरहेका छौँ है, हामीलाई थाहा छ दिदीबहिनीहरूको सेवाको क्षेत्रमा अगुवाईहरू, सन्डे स्कुलको अगुवा, म्युजिसियनको अगुवा, युथहरूमा अगुवाको छ, किचनहरूमा किचनको काममा, बाहिर एकोमोडेसनको काममा, बाहिर किनमेलको काममा, प्रभुको घरमा विभिन्न दान अनुसार कामहरू प्रभुका दासले बाँटिदिनुहुन्छ। अनि कसै न कसैलाई त्यसको एपोइन्टेड के भन्छ त्यो त्यसलाई एपोइन्ट गर्नुहुन्छ क्या, यसलाई नियुक्त गर्नुहुन्छ। अनि नियुक्त गरिसकेपछि प्रभुको काम अनि सुरु हुन्छ। यसैले प्रभुको घरको काम चाहिँ म काम गर्छु भनेर आफ्नो खुसी गर्ने होइन, प्रभुका दासहरूले दान अनुसार हेरेर कसैलाई जिम्मेवारी दिनुहुन्छ, एपोइन्ट गर्नुहुन्छ, नियुक्ति गर्नुहुन्छ। अनि उहाँको नेतृत्व, उहाँको अधीनतामा भएर प्रभुको घरमा सबै कामहरू सिस्टमेटिक तरिकाले काम हुन्छ। अनि यसरी बगालको रेखदेख गर्दा नमुना बन्ने, रेखदेख गर्दै एकदमै यो कुनै नराम्रो विचारले होइन, निज कमाइको लोभ अनुसार होइन, तर नमुना बनेर प्रभुको घरको नेतृत्व गर्ने अगुवाहरूलाई चाहिँ प्रभुले यो जीवनको मुकुटको चाहिँ दिनुहुने रहेछ है। यसकारण यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अब हामी हिब्रूको पुस्तक 2 अध्यायमा गएर हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ हामीले एउटा आदरको मुकुट दिनुहुन्छ है। आदरको मुकुट दिनु भन्ने कुरा त्यहाँ कसले भन्दा चाहिँ जसले यो ठुलो मुक्ति परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो मुक्तिलाई चाहिँ एकदमै वास्ता राखेर, त्यो मुक्तिलाई सुरक्षित राखेर हामीले प्रभुको आगमनसम्म तयारी भइरह्यौँ भने चाहिँ यति ठुलो मुक्तिको वास्ता नराख्नेले चाहिँ दण्ड पाउँछ, तर मुक्तिको वास्ता राख्नेहरूलाई चाहिँ प्रभुले के दिनुहुन्छ भन्दा आदरको मुकुट दिनुहुन्छ। सबैको अगाडि आदर सम्मान, अनि अहिले पनि मण्डलीको अगाडि आदर पाउनु, सबै अन्य जातिहरूको अगाडि आदर सम्मानको आसनमा प्रभुले राख्नुहुन्छ। हामी निज भएर बस्नु पर्दैन। त्यो व्यवस्थामा लेखिएको छ, म तिमीलाई शिर तुल्याउँछु, पुच्छर होइन, तिमीलाई माथि राख्छु, तल होइन, तर तिमीहरूले चाहिँ मेरो आज्ञालाई पालन गर। यो वचनदेखि दायाँ बायाँ नजाऊ है, नतर्कियो है, वचनको वचन पालन गर, आज्ञा पालन गर्यो भने म तिमीहरूलाई शिर बनाउँछु, पुच्छर होइन, माथि राख्छु, तल होइन, तिमीहरू सफलता प्राप्त गर्नेछौ। प्रभुले हामीलाई नि समाजमा माथिल्लो दर्जा, माथिल्लो पोस्ट, सबैले सम्मान गरेको आदरणीय व्यक्ति बनाएर यही समाजमा पनि राख्नुहुन्छ। हाम्रो बदलिएको चरित्र, हाम्रो व्यवहार हेरिकन। त्यसैले प्रभुले भन्नुहुन्छ, हेर म चाँडै आउँछु है, तिमीलाई दिने इनामहरू छन्, थुप्रै इनामहरू होला, तर हामीले सधैँ नै पढ्दै गरेको कसले कुन कुन इनाम पाउँछ रहेछ, यो कुरा थोरै भए पनि हामीले रिभाइज गऱ्यौँ है। त्यसले गर्दा हामीले यो मुकुटहरू प्राप्त गर्नु पर्यो भने दुःखको बाटो भएर जानुपर्छ, प्रभुको आगमनलाई प्रिय ठानिरहनुपर्छ, अनि हामी यो धार्मिकताको मुकुट पाउँछौँ। प्रभु बादल उठाइगयौँ भने पनि हामीले यो रमाहटको मुकुट, आशाको मुकुट हामी प्राप्त गर्छौँ। प्रभुको नाउँमा दुःख, कष्ट, खेदो, निन्दा, सताट गरिरह्यौँ भने हामीले जीवनको मुकुट पाउँछौँ। हामीलाई सुम्पिएको बगाललाई राम्ररी रेखदेख गरेर नमुना बन्यौँ भने हामीले जीवनको मुकुट पाउँछौँ। अनि प्रभुले दिएको ठुलो मुक्तिलाई कायम राखी छोड्यौँ, त्यसबाट हामी दायाँ बायाँ भट्किएर गएनौँ भने प्रभुले हामीलाई आदरको मुकुट दिनुहुन्छ, पक्का दिनुहुन्छ। तर प्रभुले भन्नुहुन्छ, अब म त तिमीहरूलाई दिन्छु, तर धर्मी अझै अधर्मी अधर्मी भइराख। अब यसको अर्थ प्रभुलाई विश्वास नगर्नेहरू हो। धर्मी अझै धर्मी हौ, पापी अझै पाप गर्दै जाऊ, तर हेर है म त चाँडै आउँछु, तिमीलाई इनाम दिन्छु। अब हाम्रो उत्तर प्रकाशित वाक्यको पुस्तक 20 अध्यायको आउनुहोस् त, 22 अध्यायको अन्तिम पद पढौँ ल। अब हामी अब अन्तिम भन्दा पनि 20 पढौँ ल, 22 को 20।
यी कुराहरूको गवाही दिनुहुनेले भन्नुहुन्छ, साँच्चै नै म चाँडै आउँछु।
साँच्ची नै चाँडै आउँछु, आमेन,
आमेन। ज्यू आउनुहोस्, हे प्रभु येशू।
ज्यू आउनुहोस् हे प्रभु येशू। हाम्रो चाहिँ यो उत्तर हुनुपर्छ, प्रभु आउनुहोस्, ज्यू चाँडै आउनुहोस् प्रभु, म तयार छु, तपाईँले दिनु चाहनुभएको मुकुटहरू म लिन हतार भइरहेको छु, आउनुहोस् आउनुहोस् आउनुहोस्, मलाई लानुहोस्। यो तयारीपन प्रभुले तपाईँ र ममा चाहनुहुन्छ रहेछ। अब प्रभुले हामीलाई यो आधारपद देखाएर यहाँसम्म उहाँको आगमनको भविष्यवाणीदेखि वर्तमानको अनुग्रहको समयदेखि प्रभु बादलमा आउने घटनाहरू बादलमा गइसकेपछि प्रभुले यो कुराहरू दिनुहुन्छ। यो कुरा गर्नुभन्दा अगाडि न्यायासनमा प्रभुले सबैलाई न्यायासनमा राख्नुहुन्छ। त्यो न्यायासनमा हाम्रो पक्षमा वकालत गर्ने प्रभु 1 यूहन्ना 2 अध्यायको 1 पद अनुसार ख्रीष्ट हाम्रा प्रभु चाहिँ हाम्रो वकिल हुनुहुन्छ। अनि उहाँले न्याय कसलाई के के न्याय गरेको छ हाम्रो जीवनको पुस्तक पल्टाउनुहुन्छ। जीवनको पुस्तकमा लेखे अनुसार के हुन्छ, इनाम पाउनेहरूले इनाम पाउँछन् है, अनि दण्ड जानेहरू एकैचोटि दण्डमा पनि पाउँछन्। जसको नाम जीवनको पुस्तकमा लेखेको पाइँदैन तिनीहरू अनन्त अनन्त आगोको झिलमा फ्याँकिन्छन्। तर जीवनको पुस्तकमा नाम लेखेकाहरूले अहिले भनेका इनामहरू प्राप्त गर्नेवाला छन्। तर हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिनुपर्छ। छ तपाईँ र मेरो नाम जीवनको पुस्तकमा छ। त्यसैले लुकाको पुस्तक 10 अध्यायको 20 पदमा भन्छ, तिमीहरूको नाम जीवनको पुस्तकमा लेखिएको हुनाले रमाऊ, खुसी हौ, तर दुष्ट आत्मा मेरो वशमा छ भनेर होइन।
हाम्रो नाम त जुन दिन प्रभुलाई ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको छ। अब त्यो जीवनको पुस्तकमा लेखिएको हाम्रो नामलाई हेरेर अनि मलाकीको पुस्तक 3 अध्यायको 26 पदमा एउटा सम्झनाको पुस्तक छ। त्यो पुस्तकमा हामीले प्रभुलाई कति डर मान्छौँ, प्रभुको विषयमा हामीले कतिको चर्चा गर्छौँ, त्यो रेकर्ड छ। त्यसलाई हेरेर प्रभुले हामीलाई इनाम दिनुहुन्छ, मुकुट दिनुहुन्छ। अब अनुग्रहको समय अझै बाँकी छ, त्यो पाउनलाई हामी तयारी हौँ। प्रभुले वचनमा आशिष दिएका हुन्। कति भुल भयो क्षमा दिनुहोस्, मैले अलिकति समय बढी लिएँ, मलाई माफ गर्नुहोस्।
धार्मिकताका वस्त्रहरूलाई शुद्ध चोखो राखेको छु। आत्मिक बत्तीमा तेल भरी सलेदोलाई झाटेको छु। धार्मिकताका वस्त्रहरूलाई शुद्ध चोखो राखेको छु। आत्मिक बत्तीमा तेल भरी सलेदोलाई झाटेको छु।
आउनुहुने आउनुहुनेछ, ढिलो अब गर्नुहुन्न।
निर्दोष रहे स्थिर भई धीरज मैले धर्नु छ। निर्दोष रहे स्थिर भई धीरज मैले धर्नु छ।
हे मेरा प्रिय।
उहाँको अवाई चाहिँ बिहानी झैँ निश्चित छ। प्रभातले झैँ मैले पनि प्रियलाई हेरिरहनु छ। उहाँको अवाई चाहिँ बिहानी झैँ निश्चित छ। प्रभातले झैँ मैले पनि प्रियलाई हेरिरहनु छ।
भेट्नलाई आतुर छु, मेरो मन हतारिन्छ। पर्खनलाई गाह्रो हुँदा अनुग्रहले सम्हाल्नेछ। पर्खनलाई
गाह्रो हुँदा
अनुग्रहले सम्हाल्नेछ।